Random Readers Society. Read and feed.
सन्तान कुपुत्र हुन सक्छन्, तर माता कहिल्यै कुमाता बन्न सक्दैनन्। नेपाली समाजमा प्रचलित सुन्दर भावसहितको यो लोकोक्तिसँगै आजको परिचर्चा कार्यक्रमको दैलो उघार्ने अनुमति मागे म नेपालप्रकाश अधिकारी। समादरणीय श्रोताजन, हामीहरूसँग आज शब्दका दुईजना विशिष्ट शिल्पीहरू हुनुहुन्छ, जसको रचनामाथि औपन्यासिक कृति बोरामाथि चर्चा हुन गइरहेको छ। पत्रकार तथा उपन्यासकार अखण्ड भण्डारी तथा परिचर्चाकार राजिन पनेरू, उपप्राध्यापक समालोचक व्यक्तित्व राजिन पनेरूलाई हामी विशेष गरी सुन्नेछौँ। म यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्न चाहन्छु। कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुन ऱ्यान्डम रिडर सोसाइटी नेपालका अध्यक्ष आदरणीय कवि सृजनात्मक व्यक्तित्व रुपिन्द्र प्रभावी जोशीलाई सविनय अनुरोध गर्दछु। मैले पूर्व उद्घोष गरेको नाम, जसको औपन्यासिक कृति बोरामाथि आज विशद चर्चा हुने छ, त्यसका आदरणीय लेखक अखण्ड भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजका कार्यक्रमका परिचर्चाकार बौद्धिक व्यक्तित्व उपप्राध्यापक राजिन पनेरूज्यूलाई आसन ग्रहणको लागि अनुरोध छ। हाम्रो कार्यक्रमलाई महत्त्व दिएर पाल्नुहुने केही आदरणीय व्यक्तित्वजन हामीले प्राप्त गर्ने सौभाग्य पाएका छौँ। गैर आवासीय नेपाली महासङ्घ अन्तर्राष्ट्रिय समितिका उपमहासचिव सोम सापकोटाज्यू हामीसँग हुनुहुन्छ। सरलाई अग्रस्थानमा आएर आसन ग्रहणको लागि अनुरोध छ। अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक आदरणीय मनोज बस्नेतज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अन्नपूर्ण एक्सप्रेस अङ्ग्रेजी दैनिकका सम्पादक आदरणीय कमलदेव भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीबीच यो कार्यक्रममा महत्त्व दिएर बाहिरबाट अतिथिहरू आउनुभएको छ। रेडियो अन्नपूर्ण नेपालका सम्पादक भूपाल नुइटेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रममा थुप्रै थुप्रै विशिष्टजनहरू हुनुहुन्छ। यो ऱ्यान्डम रिडर सोसाइटीका पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, पदाधिकारीज्यू हुनुहुन्छ, सृजनात्मक व्यक्तित्वहरू मैले थुप्रै थुप्रै अनुहार देखिरहेको छु। कसैको नाम लिन थालेँ भने कोहीप्रति अन्याय हुनसक्छ। तपाईँहरू एकअर्कामा परिचित हुनुहुन्छ। म आदरणीय सम्पूर्ण अग्रज लेखक, सृजनात्मक व्यक्तित्व, रचनात्मक व्यक्तित्व, विभिन्न पेसा व्यवसायमा आबद्ध मैले मान गर्नुपर्ने सम्पूर्ण सम्पूर्ण साथीहरू, प्राध्यापकज्यूहरू, सञ्चारकर्मीज्यूहरू, सम्पूर्ण सम्पूर्ण एकमुष्ट रूपमा प्याकेजमा मैले आसन ग्रहणको लागि श्रद्धा साथ सम्झिएँ। यसको लागि हामी निर्धारित समयभन्दा अलिक केही ढिला पनि भएका छौँ, त्यसैले मैले कार्यक्रमलाई थप गति दिन चाहन्छु। आजको कार्यक्रम अत्यन्त फलदायी हुनेछ, हामीले त्यो अपेक्षा लिएका छौँ। सबैभन्दा हामी आतुर छौँ लेखक रचनाकृतिको सेरोफेरो, रचना गर्व सुन्नको लागि हामी आतुर छौँ। अनि त्यस कृतिमाथिको विशिष्ट परिचर्चा अवधारणा पत्र प्रस्तुत गर्नेछ राजेनजीले, त्यो सुन्न हामी आतुर छौँ। व्यस्त समयका बावजुद हाम्रो यस कार्यक्रमलाई शोभा बढाउनको लागि यहाँ पालिदिनुहुने तमाम आदरणीय जनहरूलाई शब्दगुच्छद्वारा स्वागत गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि।
धन्यवाद हाम्रा संस्थाका सचिव नेपालप्रकाश अधिकारीज्यू। कार्यक्रममा उपस्थित बोरा उपन्यासका लेखक आदरणीय पत्रकार अखण्ड भण्डारीज्यू, प्रस्तुता परिचर्चाकार अवधारणा पत्र प्रस्तुता राजिन पनेरूज्यू, अन्नपूर्ण मिडिया नेटवर्कसँग सम्बद्ध आदरणीय मित्रहरू, विभिन्न साहित्यिक सङ्घ संस्थाका अध्यक्षज्यूहरू, विशेष गरी नेपाली साहित्यलाई मन पराउनुहुने आदरणीय पाठकहरू, हाम्रो संस्थाका अग्रज अध्यक्षज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम आजको यो 108औं श्रृङ्खलामा हार्दिक स्वागत छ। र यहाँले जानकारी प्राप्त गरिसक्नु भएको छ कि आज हामी अखण्ड भण्डारीको नवीनतम कृति बोरामाथि परिचर्चा गर्दैछौँ र यो बोरामाथि परिचर्चा गर्नका लागि पद्मकन्या बहुमुखी क्याम्पसमा प्राध्यापनरत उपप्राध्यापक, युवा लेखक, समालोचक राजिन पनेरू हामीसँग हुनुहुन्छ। यसअगाडि पनि हामीले अखण्ड भण्डारीज्यूलाई ऱ्यान्डमको यो मञ्चमा उभ्याइसकेका छौँ। तसर्थ धेरै साथीहरूका लागि अखण्ड भण्डारीको नाम र अखण्ड भण्डारी स्वयंको मुहार पनि त्यति नयाँ होइन। मलाया एक्सप्रेस माथि हामीले यस अगाडि पनि ऱ्यान्डम रिडर्स सोसाइटीको यो मञ्चमा परिचर्चा गरेका थियौँ। संजोगवश त्यो कृतिको परिचर्चा म स्वयंले गर्ने मौका प्राप्त गरेको थिएँ र त्यसपछि मलाया एक्सप्रेस उपन्यासपछि उहाँको दोस्रो उपन्यास बोरा आइसकेपछि पनि हामीले पक्कै पनि यो किताबमाथि परिचर्चा गर्नुपर्छ भन्ने सोचेका थियौँ र हाम्रो पुस्तक छनौट समितिको सल्लाह बमोजिम यो कृति चर्चा गर्न लायक छ है भन्ने उहाँहरूले सिफारिस गर्नुभएपछि हाम्रो कार्य समितिले पारित गरेर यो कृतिको परिचर्चा कार्यक्रम हामीले आयोजना गरेका हौँ। र उहाँको समाचारको भाषा भन्ने एउटा अर्को किताब पनि छ। सम्भवतः सञ्चारकर्मी साथीहरू धेरै यहाँ हुनुहुन्छ, धेरै साथीहरूले यो किताब पढिसक्नु भएको पनि छ। र नेपाली आख्यानका क्षेत्रमा एउटा यथार्थवादी, सामाजिक यथार्थवादी धारालाई अत्यन्त सरल र सुबोध्य ढङ्गले प्रस्तुत गर्ने क्षमता राख्नुहुने आदरणीय अखण्ड भण्डारीज्यूको यो कृतिको उच्च सफलताको लागि म यो घडीमा हार्दिक शुभकामना व्यक्त गर्दछु। सफलताको एउटा कडी त हामीले विभिन्न मिडियाहरूबाट थाहा पाइ पनि सकेका छौँ। हामीले यो परिचर्चा गर्ने मिति यसअगाडि असार 29 गतेलाई तय गरेका थियौँ। बोरामा जसरी बाढी चलाइएको छ, जसरी बाढी आएको छ, वर्षा भएको छ, बोरामा जसरी दुर्घटनाहरू भएका छन्, जसरी प्राकृतिक विपत्तिहरू आएका छन्, यो कृतिको परिचर्चा गर्ने भनेपछि नेपालमा त्यस्तै प्राकृतिक विपत्तिहरू आइदिए जसका कारण हामीले असार 29 को कार्यक्रमलाई स्थगन गरेर आज साउन 26 गते यो कार्यक्रम आयोजना गर्नु पर्यो। संजोग पनि हुँदो रहेछ कहिलेकाहीँ, लेखक दूरदृष्टि राख्छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर महाकवि देवकोटाले भनेको धेरै समयपछि चन्द्रमामा सायद मान्छेले पाइला टेकेका थिए। अखण्ड भण्डारीले लेख्नुभएको यो कृतिको प्रभाव पनि सायद प्रकृतिमा परेको हो कि जस्तो हामीले अनुभव गऱ्यौँ। यद्यपि हामीले एक महिना पछाडि सारेर भए पनि यो कार्यक्रम आयोजना गर्ने अवसर प्राप्त गऱ्यौँ। यो एक महिनासम्मको धीरताका लागि उपन्यासकारज्यूलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्छौँ। हामी परिचर्चाकारज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। र राजिन पनेरू पोखराबाट नै साहित्यिक बामे सर्दै अहिले नेपाली साहित्यमा एक जाज्वल्यमान प्रतिभाका रूपमा स्थापित भइसक्नु भएको छ। पोखराकै अक्षर यात्रा, गजल सन्ध्या, मुक्तक मञ्च हुँदै, ऱ्यान्डम रिडर सोसाइटी हुँदै उहाँले आफ्नो साहित्यिक यात्रा अगाडि बढाइराख्नु भएको छ भने समालोचनाका क्षेत्रमा एउटा आशालाग्दा प्रतिभाका रूपमा हामीले देख्दै आएका छौँ। उहाँका ब्रोडसिट मिडियाहरूमा उहाँका एकदमै गहिरा खालका विश्लेषणात्मक समालोचनाहरू हामीले पढ्दै आएका छौँ। त्यसो त 28 वर्षकै उमेरमा उपप्राध्यापक बन्न सफल एक व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। उहाँको साहित्यिक लेखनका अलावा समालोचनात्मक लेखनका लागि पनि हामी शुभकामना व्यक्त गर्छौँ। यसअगाडि पनि राजिन पनेरू पनि यसअगाडि मञ्चमा यो ऱ्यान्डम रिडर सोसाइटीको मञ्चमा उभिसक्नु भएको पात्र हुनुहुन्छ। शुक्रराज शास्त्रीको चस्मामाथि, राजेन्द्र पराजुलीको शुक्रराज शास्त्रीको चस्मामाथि हामीले उहाँको अवधारणा पत्रसहित परिचर्चा गरेका थियौँ। यतिखेर म राजेन्द्र पराजुलीप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्छु। उहाँले यो धराधाम छोडेर गइसक्नु भएको छ र हामीले आगामी दिनमा पनि यस्ता परिचर्चाहरूलाई अलिकति बौद्धिक बहसमूलक बनाऊँ भनेर कार्यक्रमलाई अगाडि बढाउँदै आएका छौँ। यहाँहरूको समसाथ हामीले प्राप्त गरिराखेका छौँ। सम्पूर्ण महानुभावहरूलाई फेरि पनि यो कार्यक्रमको अन्तिमसम्म रहेर कार्यक्रममा अन्तर्क्रियात्मक ढङ्गले सहभागी भइदिनु हुन, प्रस्तोताज्यूको परिचर्चापछि किताब पढेर आउनुभएका पाठकहरूको प्रतिक्रिया लेखकलाई वा प्रस्तोतालाई दुवैलाई यहाँहरूले राख्न सक्नुहुन्छ, जसका कारण तपाईँ र लेखक बीच अथवा हामी र लेखक बीचको अन्तर्क्रिया घनीभूत हुन सक्छ। लेखकसँग हामी प्रत्यक्ष दोहोरो संवाद गर्न सक्छौँ। त्यसैले यहाँहरू मानसिक रूपमा तयारी अवस्थामा रहिदिनका लागि पनि अनुरोध गर्दै म फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्छु। धन्यवाद, नमस्कार।
स्वागतसहित आजको कार्यक्रममाथि प्रकाश पारिदिनु भएकोमा अध्यक्षज्यूलाई हार्दिक धन्यवाद प्रदान गर्दछु। मैले अगाडि पनि भनिसकेँ, दुईजना शब्दका शिल्पीहरू हुनुहुन्छ, अखण्ड भण्डारी, मलाया एक्सप्रेस र बोरा दुईटा औपन्यासिक कृति उहाँको प्रकाशन भइसकेका छन् भने गैर आख्यानात्मक कृति अन्तर्गत समाचारको भाषा नामक कृति प्रकाशित भइसकेको छ। समाजका निकै संवेदनशील विषयवस्तुमाथि खण्डित हुँदै गइरहेको समाजको मनोदशालाई अखण्ड भण्डारीले कलात्मक रूपमा यहाँ प्रस्तुत गर्नुभएको छ बोरामाथि, जसको विशद परिचर्चा अर्का शिल्पी समालोचक व्यक्तित्व उप प्राध्यापक राजिन पनेरूबाट हामी अबको क्रममा सुन्नेछौँ। म आमन्त्रण गर्न चाहन्छु मित्र राजिन पनेरूज्यूलाई।
केही काम नौलो नगरी नजाऊ, अकालमै हे म मरी नजाऊ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन त मनुष्य देऊ। श्रद्धेय माधव घिमिरेलाई सम्झे। धन्यवाद नेपाल प्रकाश सर। कार्यक्रमका अध्यक्षज्यू, काठमाडौँबाट सँगै आउनुभएका आजको यो बोरा कृतिका लेखक जन्मदाता अखण्ड सर र उपस्थित यो प्राज्ञिक अनुष्ठानमा आउनुभएका, यो 108औं कार्यक्रम रहेछ, कस्तो राम्रो अनुष्ठान, 108 विशेष महत्त्वका पनि हो र उपस्थित सम्पूर्ण मेरा मान्यजनहरूलाई हार्दिक नमन गर्दछु। यो पाठकीय अदालतमा मैले दोस्रो जिम्मेवारी पाएको छु। संजोग भन्नुपर्छ, दुवै टिप्पणी गर्ने, पाठकीय प्रतिक्रिया दिने जुन मैले मौका पाएँ, दुवैजना पत्रकार नै, पत्रकारमाथि पनि फेरि कलम चलाउनु यो अलि दुसाध्य हुन्छ, यद्यपि मैले प्रयास गरेको छु। यो आजको मैले प्रस्तुत गर्ने बोरामाथिको विमर्शको अलिकति स्ट्रक्चर फरक छ। मैले यसलाई मातृत्वको कारुणिक उहापोह भनेर शीर्षक दिएको छु र बहस पैरवी, बोरा विमर्श, क्षेत्र विधा नाट्य समालोचना, बहसकर्ता म स्वयं राजिन पनेरू र स्थान पाठकीय अदालत पोखरा। अब सुरु हुन्छ यो बहस। यहाँ सहभागी छन् एकातिर, अर्कातिर प्राप्त तथ्य र तथ्यमाथिको दाबी विरोध छ। सूत्रधार, यो ममत्वको कथा हो, मातृत्वले भरिएको आमाको जीवनको आरोह अवरोहको कथा हो। अनेकौं चोट सहेरै नदी झैँ बग्दै र कहिलेकाहीँ बग्नै नसकी किनारीकृत बनेका यमुनाहरूको कथा हो। जमुना र मुनाहरूको अवशेष धरतीको कथा हो। धरती रूपी आमाले दिने महान क्षमा र करुणाको कथा हो। हामीसँग बोरा विमर्शमा कथा संरचना, पुस्तकीय सूक्ति, बोरा संवेदना, तुलना, अतिशयोक्ति, तथ्य गडबडी, नियति, लाचार वृत्ति, मानवता आदि विमर्शीय पात्रहरू छन् अथवा सहभागीहरू छन्। तिनले पाठकीय अदालतमा बहसकर्ताका माध्यमबाट आआफ्ना पैरवी गर्नेछन्, तर्क तथ्यका साथमा आफ्ना धारणा बनाउनेछन्। हामी ती धारणाहरूसँग वाद, प्रतिवाद र संवाद गर्नेछौँ। रश्मिबाट बोराको बाँकी जुइनो खोल्ने जिम्मा पाएका अखण्डले टिपेका यमुनाका खण्ड खण्ड जीवनको शल्यक्रिया गर्नेछौँ। रश्मि, हामी अनेकौं आरोह अवरोहपछि निर्सल अस्पतालको शैय्याबाट पाशुपत क्षेत्रमा पुग्नेछौँ, निर्जलसँगै जन्मोत्सव मनाउनेछौँ र घोषणा गर्नेछौँ, अब कुनै पनि आमाहरू बोराको नियतिमा पुर्याइने छैन। यो बोराको नियति डरलाग्दो नियति छ।
म पनि काठमाडौँमै बसेको हुनाले त्यो ठाउँमा जाने बित्तिकै म बोराको संवेदनाबाट सबैभन्दा पहिला चाहिँ त्रसित हुन्छु कि कुनै पनि आमाहरूले त्यसरी बाँधिएर अथवा बुवाहरूले बाँधिएर चाहिँ त्यो जीवन जिउन नपरोस्, त्यो नियतिमा पुग्न नपरोस्। यो उद्घोष सूत्रधार माध्यमबाट। प्रिय उत्तर पाठक, समालोचनाको नयाँ रेसिपी सूत्रधारको सहकार्यमा प्रस्तुत हुँदैछ। म बीचमा आउनेछु र तपाईँ बीच समन्वयको भूमिकामा देखिनेछु। सबैभन्दा पहिला कथाको संरचना। कथाको संरचना दुईवटा यहाँ देखिन्छ। रश्मिको कथा, रश्मि जसले चाबेलको पुलमुनि बोराभित्र बाँधेर फालिएकी वृद्धा यमुनालाई फेला पार्छिन् र सामान्य उपचारपछि पशुपति वृद्धाश्रममा लगेर राखिदिन्छन्। सामान्य मानवता र सेवाभावको अभिव्यक्ति तथा जडिया बाबुको उपेक्षामा परेकी र आमाको कलिलो उमेरमै निधन भएका कारण मातृवात्सल्यबाट वञ्चित भएकी रश्मिले यमुनामा आफ्नै आमाको रूप देख्छिन्। तर यमुना भेटेको भोलिपल्टै उच्च अध्ययनका लागि अमेरिका उड्नुपर्ने हुँदा यमुनाप्रति थप मातृ शुश्रूषा गर्न पाउँदिनन्। यही कुरा पत्रकार अखण्ड भण्डारीलाई गराउँछिन् र आफूले यमुनालाई फेला पारेको बोरा पनि उपहार सुम्पिदिन्छन्। त्यसपछि यसको कथावस्तु अखण्ड भण्डारीले पत्रकार भएर त्यो खालको सन्धान गर्नुहुन्छ र त्यसपछि आख्यानकार भएर त्यसमाथि चाहिँ आफ्नो आख्यानिक कलम चलाउनुहुन्छ। कथाको खास यात्रा, त्यसपछिको कथा यात्रा भण्डारीले अगाडि बढाउँछन्। उनै कथाका समाख्याता हुन्, न्यारेटर हुन्। पाठकलाई कता लैजाने, कसरी लैजाने, कहाँ कस्तो स्थिति सिर्जना गर्ने, त्यो सबै उनकै हातमा छ। हामी चाहिँ आख्यानकारले जसो गर्छन् त्यसै त्यसै सुन्दै हिँड्छौँ, हेर्दै हिँड्छौँ, बोध गर्दै हिँड्छौँ। जमुना, यमुना र मुनाहरूलाई कहाँ कहाँ कसरी उपस्थित गराउँदा कथा क्लाइमेक्समा पुग्छ र पाठकीय मन मस्तिष्कमा छाप छाड्न सकिन्छ, त्यसको जिम्मेवारी उनैमा छ। यही कुराको पुष्टि अन्तिममा जुन यमुनाद्वारा व्यक्त वाक्य छ 471 पृष्ठमा किताब सकिस्तकाले यसरी प्रश्न गर्छिन्। त्यही आधारमा पनि यो किताब सक्ने कामको चाहिँ मुख्य पात्र उहाँ नै हो भन्ने देखिन्छ। कथा कार्यपीठिका, यो चाहिँ मूल झापा क्षेत्र र अंशतः काठमाडौँमा देखिन्छ। यद्यपि बीज स्वरूप झापा भए पनि यसको चरमोत्कर्षमा पुर्याउने काम चाहिँ काठमाडौँमा गरिएको छ। मूल कथा जमुनाको कथा छ, जो कमलीकान्तसँगको लडाइँ, सामाजिक समाजसँगको विद्रोह आदि, अनि यमुनाको कथा कमलीकान्तसँग जुझ्नु, समाजसँग जुझ्नु र सन्तानसँग हार्नु, यस्ता कथाहरू चाहिँ यसभित्र बुनिएका छन्। र यिनै कथाको पेरिफेरीमा, यिनै कथाको सेरोफेरोमा सिङ्गो उपन्यासको संरचना चाहिँ बद्ध छ। अब यसमा मलाई लागेको पाठकीय टिप्पणी, अब मैले यो समालोचना भन्ने कुरालाई मूलतः अलिक त्यो समालोचना गर्ने ढाँचालाई थोरै बदलेर चाहिँ पाठकले त्यो भित्र कसरी हेरिराखेको छ, कसरी पर्गेल छ, त्यो भित्र कस्ता कस्ता त्यस्ता सूक्तिहरू छन् जसलाई हामी विशेष रूपमा स्मरण गर्न सक्छौँ भन्ने केही उदाहरण मात्रै यहाँ प्रस्तुत गरेको छु। यस्ता धेरै ठाउँमा छन्। जस्तो पुस्तकीय सूक्ति, पुस्तकीय विचार यसरी व्यक्त हुन्छ: मान्छे व्यस्त हुँदै गए, वृद्ध वृद्धा र अशक्तलाई हेर्ने कोही भएन, न परिवार न राज्य, मच्छरै मच्छर लाग्ने आश्रममा ठेउके चामलको भात र खलल्ल झोल हालेको तरकारी खाएर सास धान्नुपर्ने अवस्था, धान्नुपर्ने बाध्यता छ धेरैको। तिम्रो किताबले त्यस्ताको सम्मानित जीवनयापनको ग्यारेन्टी गर्न सक्छ? पृष्ठ 38। यसको प्रश्नको जवाब हामी कतिसँग छ? यो सबैभन्दा महत्त्वपूर्ण जवाब हामीले खोज्नुपर्नेछ, हामीले दिनुपर्नेछ। अघि नेपालप्रकाश सुरुमा उहाँले चाहिँ प्रस्तुत गर्दै गर्नुहुँदा पहिलो वाक्यमै त्यही कुरा उहाँको आइराखेको थियो। यो कथाले हामीलाई दिने कारुणिक उहापोह मैले भनेको छु, त्यो उतार चढाउ पनि यसैभित्र छ। र यहाँ अरू केही त्यस्ता चिज छन्। यो सिङ्गो आख्यानकार अथवा यो लेखक जगतसँग, लेखकसँगको एउटा प्रश्न पनि छ आख्यानकारको, र स्वयंसँग पनि छ। उहाँले चाहिँ किताबै लेख्छौ भने कुनै एउटा टुङ्गोमा पुर्याइदेऊ, खालि त्यो आँसु वेदना होइन, पाठकलाई चाहिँ बर्बादी नबनाइदेऊ, टुङ्ग्याइदेऊ, त्यसको कुनै न कुनै एउटा चाहिँ बिटमा लगेर पुर्याइदेऊ भन्ने आह्वान गर्नुभएको छ। त्यसको पुष्टि पनि अन्तिममा छ, म यहाँ प्रस्तुत गर्नेछु। र अरू यस्ता केही सूक्तिहरू छन्।
बाटो बस्नेको होइन, हिँड्नेको हो। माटो त्याग्नेको होइन, अँगाल्नेको हो। अब यसलाई विवेचनात्मक उत्तर गर्ने काम चाहिँ हामी सबैको हुन्छ। मैले यहाँ विवेचनात्मक उत्तरमा समय बर्बाद गर्दिनँ। छातीमा लपक्क टाँसेर स्नेहका दुई धारा दुधले उसको शरीर सिन्चित गरे। यो आमाको सबैभन्दा महत्त्वपूर्ण विशेषता, आमाको त्याग। र बोरामा त्यसरी लपक्क टाँसेर त्यो स्निग्ध माया आमाले खनाएकी हुन्छन् र त्यही आमा नियतिको परिबन्धमा परेर बोराभित्र पुग्छिन्। यो एउटा सूक्ति छ। त्यसै गरी नदी बग्नेलाई हान्न जान्दैन, बस्नेलाई तान्न पुग्छ। प्रकृतिले संविधान बनाउनेले समानताको प्रावधान किन राखेन? सृष्टिकर्ता चाहिँ के लोकतान्त्रिक हुनु पर्दैन? अब यो सृष्टिकर्ता वर्माजीलाई लोकतान्त्रिक आन्दोलनबाट फेरि यहाँ ल्याउनुपर्छ। आख्यानकारले अर्को उपन्यासमा उहाँलाई पनि ल्याउनु होला सायद। यो प्रश्न हो। यसबाट प्रतीकात्मक रूपमा चाहिँ शासक वर्गहरूप्रतिको प्रश्न छ। विवाह विधान होइन, सम्झौता हो। अर्को गजबको लाइन मलाई मन परेको है, विवाह विधान होइन, सम्झौता हो। यसलाई एकपक्षीय रूपमा उल्लङ्घन गर्न पाइँदैन, चाहे पुरुष होस् वा महिला, सबैलाई यो लागू होस्, युग युग लागू होस्। सम्झौतामा अलग हुने हौन्, झुक्क्याएर कसैले अर्की नल्याउन् भन्ने छ। अब यसमा सम्झौताका कुरा छ, आफ्नो हिसाबले अलग हुन पाइन्छ भन्ने कुरा छ। यो बडो स्वतन्त्रताको कुरा, यो मर्मस्पर्शी कुरा, मैले यसलाई सूक्तिका रूपमा राखेको छु। यो मेरो दृष्टि हो। यस्ता थुप्रै सूक्तिहरू छन् उपन्यासभित्र, मर्मस्पर्शी मात्रै बनाएका छैनन्, वैचारिक हिसाबले यो बलियो पनि छ भन्ने मेरो ब्रह्मले त्यो ठानेको छ। अब केही बोरा संवेदना भन्छु म। यो बोरा संवेदना भन्ने सहभागी छ यहाँ, एकैछिन यो सहभागीलाई हेरौँ। उसले भन्छ, जिन्दगी एउटा खहरे खोला हो वा खोला रहेछ, एकछिनमा बाढी आउने, एकछिनमा सुक्खा, त्यसमध्ये पनि निकृष्ट खोल्सो बन्यो जमुनाको जिन्दगी। त्यसै गरी प्रसव व्यथा बल्ल पार गरेर सुत्नसम्म नसक्ने हालतकी उनले दर्बिलो गरी नानी च्यापिन, रगतको भेलले लपक्कै भिजेको धोतीको फेरले उसलाई सपक्क लपेटिन्। यो आमाको त्यो क्रान्तिकारिता होइन, त्यस्तो अवस्थामा पनि आमा भनेको त्यस्तो हुन्छ, त्यति ममत्वले भरिएको आमाको त्यो वेदना, त्यो संवेदनालाई चाहिँ आख्यानकारले देखाएका छन्। यसै गरी दुःखमा रुनु भनेको अलिअलि भएको सुख पनि बगाउनु हो, सिद्ध्याउनु हो। त्यसैले सकेसम्म कहिल्यै नरुनु। अब रुने नरुने भन्ने कुरा त परिस्थितिले सिर्जना गर्ला, तर नरुनु भन्ने त्यो जुन हिम्मत, डटेर लड्नुपर्छ भन्ने हिम्मत चाहिँ त्यो कथाका सन्दर्भमा त्यहाँको पात्रलाई त्यसरी प्रस्तुत गरिएको छ र ऊ अगाडि डटेर पनि हिँडेको छ। पुस्तकमा यस्ता थुप्रै संवेदनाहरू छन् जसले पाठकलाई द्रवित मात्रै बनाउँदैन, गम्भीर रूपमा चिन्तन मनन गर्न पनि सुझाउँछ। अब एउटा मलाई लागेको गणेश पौडेल दाई देखिराखेको छु, मैले पहिलो पटक उहाँको पुस्तक पैतालामाथि उहाँकै पत्रिका अन्नपूर्ण पोस्टमा मेरो जीवनको सार्वजनिक समालोचना, त्यो पनि गणेश पौडेलको परिकल्पना, अब त्यो डिजाइन विमितीकरणको योगफल लेखेको छु दाई। मैले अहिले कस्तो भने हामीले पुस्तक पढिसकेपछि त्यो प्रभाव कहाँसम्म पर्छ भन्ने कुरा मैले पछिसम्म पनि सम्बोधन गरेँ। मैले चाहिँ यहाँ दुईटा कुरा तुलना गरेको छु, केही केही त्यस्ता घटना जुन चाहिँ मलाई ठ्याक्कै लागेका कुरा है। अब यो आख्यानकारले पछि भन्नुहोला। कर्तव्य कथा गुरुप्रसाद मैनाली, बोरा उपन्यास अखण्ड भण्डारी। एक, गङ्गाधरका दुई छोरा थिए, जेठो मुरलीधर र कान्छा श्रीधर। बोरा उपन्यासका अखण्ड भण्डारी भन्छन्, हरिहर पाद्यका अन्तिम दुई छोरा थिए, जेठो धरणीधर र कान्छा मुरलीधर। कान्छो असल, जेठो खराब। गुरुप्रसाद मैनालीको जेठो असल, कान्छो खराब। धर त धर नै हो दुवैतिर। दुई, मुरलीधर पण्डित थिए, सबेरै नुहाउँथे, आधा दिनसम्म पूजापाठ गर्थे। उनी आफ्नो धर्म र संस्कृतिका उप असीम श्रद्धा राख्थे। उनी असीम श्रद्धा राख्थे। मानिसहरू उनलाई जिल्लाका टाढा टाढा ठाउँमा बोलाएर सप्ताह पुराण सुन्थे। अखण्ड भण्डारी पण्डित मुरलीधर भनेपछि नामै काफी थियो। उनले सप्ताह वा कुनै पुराण वाचन गर्दैछन् भन्ने थाहा पाए भने टाढा टाढाबाट सुन्नेहरू ओहिरिन्थे। मैनाली चाहिँ दुःख दिँदैनथे, आफै जा भन्थे। अखण्ड भण्डारी चाहिँ होइन, तिमीहरू चाहिँ यहीँ आएर सुन। त्यहाँ चाहिँ अलिकति फरक भएछ, किनभने एउटाले चाहिँ सुन्नका निम्ति उहाँ पठायो, एउटाले चाहिँ सुन्न यतै आऊ भन्यो। यस्तो खालको मेरो ब्रह्मले अक्षरले त्यसरी भन्यो। अर्को तिनमा धनीहरू अधियाँ बाली कब्जा गर्ने, अधीन गर्ने, साउ बिर्तावालहरूको लरलहना झारा खेताला हडप्ने काममा विशेष सहायता पाउँथे। अर्का बोराका चाहिँ पात्र छन्, जेठो धरणीधरले गुरुकुल चटक्कै छाडे, बेगारी भए। उनी गाउँ चहार्ने, जाँडक्सी धोक्ने, बिडी हुक्का तमाखु र तालपरे गाँजासम्म तान्ने कुलतमा फसे। यस्तो खालको चाहिँ दुईतिर अब यो कर्तव्य कथाबाट उहाँ चाहिँ प्रभावित हो या के हो, यस्तो खालको चाहिँ देखिन्छ। मैले पृष्ठ पनि त्यहाँ उल्लेख गरेको छु। अब अरू त सामान्य कुराहरू मिलि नै हाल्छ, जस्तो मुना मदनको मानवता, बोराको मानवता, झट्ट झट्ट उस्तै लाग्छ। धन कमाएर घर फर्किएको मदनलाई बाटामा हैजा लाग्छ, जङ्गलमा एक्लै पर्छ, भोटे आउँछ, बचाउँछ र स्वस्थ बनाएर घर पठाउँछ। बोराको मानवतामा पनि माई किनारकी आड दुधेमा भुलुक्क लडेकी जमुनालाई प्रेम राई र ठुली मायाले टिप्छन्, उपचार गर्छन्, स्वस्थ बनाउँछन्, राख्छन्। त्यो खालको एउटा सौहार्द वातावरण त्यसभित्र छ। र अर्को दुईटा, बाबु फाल्ने डोको र आमा फ्याँक्ने बोरा, यसको पनि तुलना भेटिन्छ। भिर आएपछि त्यसले बुढो बाबुलाई खसाल्नै के लागेको थियो। सानो छोराले भन्यो, बा बा डोको चाहिँ नखसाल्नुहोस् नि। बाबुले सोध्यो किन? छोराले जवाब दियो, ल अहिले डोको फालेर पछि तपाईँलाई केमा राखेर फाल्ने? उपन्यासमा यस्तो छ, त्यहाँभित्र त्यही बोरा छ जसमा तपाईँहरूले आफ्नी आमा अर्थात् मेरी हजुरआमा यमुना शर्मालाई बाँधेर गोपीकृष्ण पुलमुनि धोबी खोलाको डिलमा फाल्नु भएको थियो। कृपया यो जतनले राख्नुहोला, तपाईँहरू 68 वर्ष पुग्दा मलाई पनि यो काम आउनेछ। निर्जलले भन्छ, पृष्ठ 468। यी केही तुलना। र मलाई लागेको त्यो उपन्यास पढ्दै गर्दा यो अलिकति अतिशयोक्ति भयो कि नाटकीय तारतम्य हो कि, हुन त फिक्सन डिजाइनरले त्यसो गरेन भने मजा पनि सायद नआउला। यद्यपि केही छन्, पाँचवटा बुँदामा म प्रस्तुत गर्छु। 2014 साल फागुन 19 गते आइतबार रुद्रको बाको मृत्यु हुन्छ। तिथि एकादशी। तिथि एकादशी, फेरि सम्झाएँ। तरकारी फर्सीको छ, आसन कुर्ची छ। 2 ठिक 17 वर्षपछि रुद्रकी आमाको मृत्यु हुन्छ। 2031 साल फागुन शुक्ल तिथि पनि त्यही एकादशीकै तिथि छ। चैत 11 गते ठिक बा जस्तै कुर्चीकै आसन छ, फर्सीकै तरकारी छ। 17 वर्षपछि के यस्तै घटना घट्न सक्ला? के आख्यानमा घट्छ? यो चाहिँ मेरो पनि प्रश्न हो। यो अलि हुन त अतिशयोक्ति अलङ्कारमा हामी प्रयोग गरौँला, चन्द्रमा हेर्छिन् चन्द्रमा भन्ने अब देवकोटाले लेखेका छन् होइन, त्यस्तो खालको अतिशयोक्ति अलङ्कार हो भने फरक कुरा होइन भने यसमा चाहिँ अलिक पचाउन गाह्रो हुन्छ कि भन्ने मलाई लागेको। तिनमा 26 साल साउन 27 गते, हाम्रो 26 गते थियो कार्यक्रम, यहाँ चाहिँ 27 गते, सरी आज भोलिको दिन ठ्याक्कै यस्तै यस्तै भइराखेको रहेछ। मुना र यमुना भाग्छन्, भाग्दा कमलीकान्तबाट चोरिएका 1000 दसको एउटा पिठो छ, 1000 छ, 100 पहिल्यै छ, रु 1100 उनीहरूलाई खान बस्नका निम्ति पनि पर्याप्त हुँदैन। 2026 साल 1100 रुपियाँ, 1100 कम पैसा त होइन, तर आख्यानकारले त्यो खर्च कहाँ गरायो भन्ने कुरो मैले चाहिँ भेटाउन सकिनँ। भनेपछि तिनीहरू किन त्यसरी शरणागत भए? 1100 रुपियाँ हुँदा त जे पनि गर्न मिल्थ्यो त्यो बेलामा। मैलाई याद छ 62-63मा 300मा ग्यास किन्न पाइन्थ्यो क्यारे होइन, 62-63मा त्यो पनि। भनेपछि त यो चाहिँ के होला भन्ने लाग्यो मलाई। अनि अर्को कुरा, मृत्यु श्रृङ्खला, पात्रको उपस्थिति, उद्धार जस्ता त्यो घटनाहरू छन्, त्यो घटनाहरूमा पनि दुईटा खालको क्यारेक्टर छ। एउटा हिरोइक छ, नायकी चरित्र छ, ठ्याक्क आउँछ, टाकटुक काम गर्छ, कुदिहाल्छ, होइन? यस्तो खालको चाहिँ ट्याक्क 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 उपस्थित हुने ती प्रेम राई दम्पति, हरिविनोद, उसको परिवार। यो घटनाको सन्दर्भ अलिकति पाठकहरूले आनन्द त लिन्छन् तर अलि सुहाउँदिला हुँदैनन् कि भन्ने संशय। पात्र प्रवृत्ति, पात्र प्रवृत्तिमा सत् पात्र छन्, असत् पात्र छन्। हुन त परेपछि सतलाई असत, असतलाई सत त देख्नै सकिन्न, भोग्नेलाई थाहा होला, होइन? तर कस्तो देखिन्छ भने सत् पात्र कुनै न कुनै कोणबाट त असत पनि होला, असत पात्र कुनै न कुनै कोणबाट सत पनि त हुन्छ होला। राक्षसै राक्षस, मान्छे देउतै देउता त नजन्मेला नि पृथ्वीमा, मानवीय गुण त दोष त हुन्छ होला। यस्ता कुरामा चाहिँ अलिकति नाटकीय तारतम्य हो या अतिशयोक्ति हो भन्ने लाग्छ। अब भन्नै पर्छ, तथ्य गडबडी दुई ठाउँमा भेटिएको छु मैले। यो ह्रस्व दीर्घ फलानो यो म भन्दिनँ, एउटा चाहिँ भन्नै पर्छ, शुक्ल हुनुपर्ने ठाउँमा शुल्क भएको छ, त्यो चाहिँ मिलाउनै पर्ला। शुक्ल पूर्णिमा, शुल्क पूर्णिमा, शुक्ल क र ल तलमाथि त्यो छुट्या छ है, पृष्ठ पनि त्यहाँ छ। एक तथ्य गडबडी, सुनाउँदा सुनाउँदै चियामा सरावरी आँसु मिसाई पृष्ठ 16 डटडट अर्को टिस्यु पेपर झिकी दुईटा ओठले च्यापी कफीले लतपताएको लिपस्टिक समाई पृष्ठ 17। ठ्याक्कै एक पृष्ठमा पहिला चिया अनि कफी, पिएको चाहिँ चिया हो या कफी हो, सानो कुरा हो तर महत्त्व हुन्छ। कहिले कफी नै पिउन्न, कसैले चिया नै पिउन्न। थोरै अर्को छ अलि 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 योभन्दा अलिक फरक गडबडी। रुद्रकी आमा बुहारी यमुना, जसको बिहे 30 सालमा भएको छ, 2030 सालमा, अनि त्यहाँ चाहिँ के भन्छन् भने जति रुनु रुद्रका बा बित्दा रोए, त्यस यताका 18 वर्ष रोए, 18 वर्ष। हेर्नुहोस् है, पृष्ठ 242, अलिकति उता यमुना सासू, यमुनाकी सासू रुद्रकी आमाको मृत्युलाई प्रस्तुत गर्दै यमुना भन्छन्, आज थियो 2031 चैत 11 गते, तिथि उही फाल्गुन शुक्ल एकादशी, जुन तिथिमा बुबा परलोक हुनुभयो, आमा 17 वर्षपछि उही तिथि पारेर जानुभयो, उही ठाउँ उही कुर्सीमा उसै गरी। अब यहाँनिर चाहिँ त्यो 17 वर्ष हो कि 18 वर्ष हो, यो त एक वर्षको गडबडी भयो। मैले क्यालेन्डर अगाडि राखेँ, तिथि सिथि सबै मिल्दो रहेछ। अनि यत्रो चाहिँ नि डिजाइन गर्ने मान्छे, मैले सबै कन्भर्ट गर्दै डेट जति पैसा पनि त्यो बेलाको माहौल सब के रहेछ बुझ्दै बुझ्दै अब बोल्न त पर्छ मैले भनेपछि सबै मिल्ने त्यो एक वर्ष चाहिँ कहाँ गयो, मैले यो चाहिँ मिलाउनु पर्ने देखिन्छ। एक वर्ष पनि साह्रै महत्त्व हुन्छ समाजलाई बुझ्नका निम्ति। नियति छन् यसभित्र। अब यी यी कुराहरू भए, मैले कमजोरी सीमा शक्ति केही भनिनँ, अब तपाईँहरूले बुझ्दै आउनु भएको छ। नियति भन्ने अर्को एउटा पात्र छ। नियति छन् यहाँ। अत्याचारी बाउसँग लडे, असमान कानुनसँग लडे, दुष्ट समाजसँग लडे, तर जति दुष्ट भए नि छोरासँग एउटी आमा लड्न सक्दिरहेनछ। हेर्नुहोस् है, यो पृष्ठ 380 छ, नियति कतिसम्म छ भन्ने कुरा। कमलीकान्तबाट जमुना र पछि यमुना लखटिएका छन्, जमुनासँगै मुना लखेटिएकी छन्। लखेटिनुको श्रृङ्खला डरलाग्दो छ, तर जति लखेटिए पनि विद्रोह चाहिँ कम गर्छ। मानौँ लखेटिनु नै नियति हो, लखेटाइनु नै पर्छ। यमुना र सौतनी आमा मुना क्रमशः मारिन र बेचिनबाट भागेका थिए, तर जति नै भागे पनि नियतिबाट भाग्न सकेका थिएनन्। फलत हन्डर खाने श्रृङ्खला कहिल्यै टुटेन। मुना तीर्थ जाने क्रममा बितिन् भने जीवन बाँचिरहे तापनि यमुना बोरामा बाँधिएर फ्याँकिन्। त्यसकारण नियतिले मान्छेलाई परिबन्धमा पार्छ, परिबन्धले मान्छेलाई लाचार बनाउँछ र कहिलेकाहीँ विद्रोही पनि। यी छन्, यस्ता कुराहरू छन्। नियतिहरू धेरै ठाउँमा छन्, तर सबैभन्दा ठुलो नियति भनेकै बोरामा फ्याँकिनु हो। मानवता, मान्छे या मानवता मलाई एकदम सुन्दर लागेको पक्ष छ यहाँ। यो मानवताभित्र, मान्छेभित्र खोज्नुपर्छ मानवता। कति निष्कलङ्क छन् यी प्रेम दाई र ठुली माया दिदी, कति स्वच्छ मन यिनीहरूको, मेरा जिन्दगीको ठुला भगवान हुन् यिनीहरू, यिनीहरू नै हुन् मैले पूजा गर्ने मनका देउताहरू। अब यो देउता भगवान पर्सेप्सन के हो, आख्यानकारको दृष्टि आउला। तर भगवान देवता भनेका जसले मान्छेलाई मान्छे हुनुको भावले हेर्छ र त्यस किसिमको कर्म गर्छ, सायद त्यही भगवान हो। र त्यो भगवानको प्रतीकात्मक स्वरूप चाहिँ यो उपन्यासमा त्यसरी देखा परेको छ। प्रेम राई यदि हुँदैन थियो भने यमुनाहरू हुँदैन थियो, यमुनाहरूको अस्तित्व हुँदैन थियो भन्ने हिसाबमा त्यस किसिमको चाहिँ विचार यहाँ आएको छ। यसै गरी यहाँ केही रमाइला छन्। राई भन्छस् आफ्नो बुहारीलाई, अब तेरो र मेरो जात छैन। यो त 2030 को वरिपरिको घटना हो, पञ्चायती व्यवस्था थियो त्यो बेलामा। त्यो खालको चेतना, यो जातभात छैन, राई बाहुन भन्ने कहाँ हुन्छ, सायद त्यहीँ पनि सुँगुर काटेर खाएको छ कथामा। त्यस्तो खालको विद्रोह छ, त्यो खालको चेतना छ। राई भन्छौ आफ्नो छोरालाई, हिजो हाम्रो जात छैन भने होइन भनेर फेरि त्यो छोराले भन्छ, राईले भन्छ। भनेपछि त्यहाँनिर जात होइन, सबैभन्दा ठुलो कुरो मानवता हो, मन मिल्न पर्छ, मन मिल्यो भने सबै कुरा मिल्छ भन्ने खालको सन्देश, त्यो प्रवाह छ। अब यस्ता केही घटनाहरू यहाँ छन्। दृश्य 2 र 3 पेज त ठिक छ। मानवता, लाचार वृत्ति, अब मानवतालाई धेरै उठान गरिएन, त्यति मात्रै। लाचार वृत्ति चाहिँ, यो लाचार वृत्ति भनेको छोरा, फेरि कस्तो नाम राख्नुहुन्छ भने छोरा असल, फसल चाहिँ फेरि गलत छ, नामै त्यस्तो त्यस्तो जुराउने क्या, यो आख्यानकारसँग नसकिँदो रहेछ। असल राखेर चाहिँ उसको फसल त फेरि त्यस्तै खालको छ नि त, तर छोरा कसरी असल थियो र कस्तो खालको स्थितिमा पुग्यो भन्ने चाहिँ यो लाचार वृत्तिले देखाउँछ। एउटा छोरो कति निरीह भएको, कति साह्रो लाचारी भएको भन्ने केही तथ्य म सुनाउँछु। त्यहाँ पनि नाटक छ है, फेरि उपन्यासको अन्तिम अन्तिम पनि दृश्य 1, 2, 3 छ। दृश्य 2 र 3, गाडीबाट बोरामा राखेर आमा अर्थात् यमुनालाई गोपीकृष्ण पुल छेउ फाल्दै गर्दा असल माथिका लाचार वृत्ति क बुहारीद्वारा झारिएका अघिल्ला दुई दाँत खाली पारिएका गिजा मुसुक्क देखाएर तैपनि हाँस्नुभयो आमा। त्यो मुस्कान झिर बनेर गयो सोझै मेरो छातीमा। यो कति लाचार छ हेर्नुहोस् त। पृष्ठ 443। बोरा फालेपछि ख मेरो नैतिकताको पनि पर्दा खस्यो, मेरो आस्थाको धरोहर ढल्यो, मैले मेरो मन्दिर भत्काएँ, मैले मेरै घरमा आगो लगाएँ, मैले आफैले आफैलाई रित्याएँ, म भित्रको म रहेन अब खोक्रो भएँ, मेरो मानवता तहस नहस भयो, केही रहेन मेरो अब। पृष्ठ 446। यसरी त्यसले स्वीकार गरेको छ। अब सायद त्यो स्वीकार गरेपछि क्षमा योग्य छ भन्न देखाउन खोजिएको हो भन्ने पनि प्रश्न जन्मिएला, पछाडि आउँछ। प्रायश्चित गर्दै ग यो युगको एक दुष्ट, पापिष्ठ र निकृष्ट छोराको इतिहास रचेँ मैले। अब भन्नै परेन, हामी समीक्षकको कामै भएन। त्यो छोरालाई यस्तो छ भनेर म भन्छु भनेर आएको भन्नै परेन, त्यही छ है। त्यसकारण मैले जे जे भन्नुपर्ने छ किताबभित्रै छ, त्यसलाई मात्रै टक्क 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 टिपेर सहजीकरण मात्रै गरिराखेको छ। यहाँ यस्तो छ, जुन आमाले छोराकै लागि मै भनेर सर्वस्व त्यागिन्, तिनै आमाको त्यही छोराका हातबाट यो हविगत भयो अनि त्यो छोरो बन्न पुगे म, मलाई धिक्कार छ। पृष्ठ 450। घटना घटिसकेपछि असलमा नैतिक प्रश्न उठेका छन्। उसले आफूलाई लाचार सिद्ध गरेको छ, क्षमा याचना गर्दैछ, तर ऊ निरीह छ। अब यहाँनिर पुगेपछि अब क्षमा याचनाका निम्ति म खत्तम छु, म बर्बाद भएँ, मेरै गल्ती हो भन्दै भन्दै गएपछि त्यहाँ पुगेपछि अब यो घटना चाहिँ सुखान्त हुन्छ भन्ने महसुस गर्न सक्छौँ हामीले, त्यस्तो स्थिति छ। अनि त्यहाँ केही आर्तनाद छन्, जस्तो नातिले भनेको छ, हजुरआमाले भोगेको जीवनप्रतिको धारणामा नमाजी जुटेल्लामा फालिएको थोत्रो भाँडो जो वर्षौँ वर्ष धेरैका पेट भर्न चम्कियो, जब पुरानो भयो फालियो, कसैले नमाज्यो नउठायो, जुठो कटकटियो, घामले सुक्यो, पानीले हिर्कायो, खिया लाग्यो, मकियो, अन्त्यमा कबाडीमा नजाने भयो। अब यो कबाडीमा नजाने भयो भन्नुको अर्थ के कबाडीमा गएको भए चाहिँ राम्रो हुन्थ्यो? कबाडीमा गएको भए चाहिँ अस्तित्व हुन्थ्यो, मूल्य आउँथ्यो? यो प्रश्न हामी गर्न सक्छौँ। यस्ता आर्तनादहरू धेरै ठाउँमा छन्, यस्ता ध्वनिहरू धेरै ठाउँमा छन्।
र ती ध्वनिहरू शब्द पद पदावली हुँदै सङ्कथनसम्म पुगेका छन् लेखकीय दृष्टिबाट। अब आख्यानकारको पनि यहाँ एउटा सानो म जोड्न मन लाग्यो। आख्यानकार के बोल्छ त? बोल्न त सबै आख्यानकारले बोले हो, पात्रहरूलाई खडा गरिदिएको कुरा छ। यहाँ यस्तो छ, यमुना र नाति निर्जललाई भेटाएपछि निर्जलकै योजना मुताबिक जन्मोत्सव मनाइन्छ। पशुपतिको प्राङ्गणमा हजुरआमासँग नाति निर्जलको भेट हुन्छ। हजुरआमा नातिलाई उठाएर छातीमा टाँस्छिन्। लेखकीय अभिव्यक्ति यसरी जान्छ, मेरो मन नेपथ्यको हर्षोल्लास, मेरो मनको नेपथ्यमा हर्षोल्लासको तोप पड्कियो, पञ्चेबाजा घन्कियो, उमङ्गको जलवृष्टि भयो, अनन्त पुष्पवृष्टि भयो, मयूर नाच्यो, परेवा घुर्यो र अन्तमा कथा सुखान्तमा टुङ्गियो। अब यहाँ चाहिँ आख्यानकारले सुरुमा एउटा प्रश्न गरेको छ, किताब त लेख्छु तर के मेरो ग्यारेन्टी गर्छु? अब कतिले पढ्नु भएको छ, स्मरण गर्नुहोला त्यो लाइन गएर। र त्यो खालको चाहिँ लेखकले यति सचेतपूर्वक कन्सियसली त्यसलाई गएर टुङ्ग्याउने बेलामा आहा मैले त जे गर्नु थियो गरेँ, टुङ्ग्याइदिएँ मैले भन्ने खालको चाहिँ त्यो अभिव्यक्ति यहीँबाट झल्किन्छ। त्यो पनि लेखकीय अभिव्यक्ति हो, मेरो होइन। मैले त टिपेर मात्रै यस्तो छ भनेर देखाएको मात्रै त्यहाँ। अब यसमाथि धेरै टिका टिप्पणीहरू भएका छन्। मैले चाहिँ दुईटा टिका टिप्पणी चाहिँ पाठक प्रतिक्रियाका रूपमा यहाँ राखेको छु। यो मेरो प्रतिक्रियाभित्र दुईटा पाठक प्रतिक्रिया राखेको छु। यहाँ दुईजना विराट अनुपमले नेपाल प्रेसमा 81 वैशाख 26मा, त्यो पनि 26 गते रहेछ। महेश पौड्याल कान्तिपुर 81 असार 1मा दुईटा टिप्पणी छ। विराट अनुपम भन्छन्, बोरा उपन्यास नेपाली एलिटहरूले आमालाई त्याज्य बनाएको मार्मिक कथाहरूको सुन्दर श्रृङ्खला हो। स्वयं आमा भएपछि यमुनाले छोरा असलबाट असल बानी पाउँदिनन्। उनलाई बुहारीको अरन खटनमा लागेर छोराले बोरामा हालेर मिल्क्याउँछ। बुहारी निर्जलाले पाहुनालाई सासू नभनेर घरेलु कामदारका रूपमा चिनाउँछिन्। यस्ता चित्रण र चित्कार बोरामा यत्रतत्र छ भनेर उनी लेख्छन्। त्यसै महेश पौडेलले लेखेको कुरा पनि यहाँ छ। मैले यो दुईटा चाहिँ पढिनँ, तपाईँहरूले पढ्नुहोला, अर्को पढिनँ। मैले पाठक प्रतिक्रिया मात्रै राखिदिएको हुँ। यो मेरो एउटा स्तम्भ हो, सामाजिक प्रश्न। अब चाहिँ यो मेरो एउटा लेखकप्रतिको मेरो पनि प्रश्न हो। यहाँ पण्डित मुरलीधर छन्, आफ्ना 6 छोरीलाई बराबर जिउनी दिन्छन्। मनुस्मृतिका सूत्र पनि यत्र नार्यस्तु पूजयन्ती कण्ठै छ। त्यस्ता धेरै कुराहरू छन्। सम्मान गर्नुपर्छ भन्ने धारणाका पण्डित मुरलीधर नारी निरीह होइनन्, निरीह बनाइएका हुन्, कमजोर पारिएका हुन्, पृष्ठ 49मा त्यसो भन्छन्। यसको अर्थ उनका दृष्टिमा नारी कमजोर पारिएका हुन्, निरीह होइनन्, लड्न सक्छन् भन्ने त्यो ज्ञान उनीसँग छ, त्यो चेत उनीसँग छ। जमुनाका भनाइले पनि त्यो कुरालाई पुष्टि गर्छ। जमुनाले के भनेकी छन् पृष्ठ 116मा भने, जातीय, वर्गीय र लैङ्गिक विभेद विरुद्ध सार्वजनिक प्रवचन दिने पण्डित उहाँ बाहेक सायद अरू थिएनन् त्यो समयमा। उनी क्रान्तिकारी पण्डित हुन्। प्रेम राईलाई छोरा बनाएका छन्, जातभात मान्न हुँदैन भनेका छन्, छोरी यत्रो काम गरेका छन् छोरीका दृष्टिमा स्वयंका कर्म। तर मेरो र आम पाठकको पनि सायद प्रश्न, यति महान क्रान्तिकारी पण्डितले एउटी छोरी, त्यो पनि बराबर जिउनी दिएर, दाइजो दिएर भनौँ या उनको बाँच्ने आधार दिएर पठाइएको त्यो छोरी फर्किएर आउँदा नानी त किन आइस, कहाँबाट आइस, के गर्यो त्यो कमलीकान्तले, जामिड लड्नुपर्छ त्यति भनेर त्यो छोरीलाई चाहिँ तत्काल समाएर चाहिँ गएर त्यसलाई ठिक ठाउँमा ल्याउन किन सकेनन् पण्डितले? के त्यस्तै व्यवस्था थियो कि त्यस्तै गरिदिनु पर्ने हो, अथवा अरूलाई जिम्मेवारी बोकिदिएर चाहिँ आफूले त्यो त अरूले गर्छन्, आफ्नो अधिकार त आफूले लडेर लिने, डटेर लिने भन्ने खालको चाहिँ चिन्तन बाहिर पाइन्छ। त्यसकारण मेरो यहाँ प्रश्न, किन उनी मौन रहे जमुनाका विषयमा? कमलीकान्तको परिवारसँग किन जुझ्ने आँट गरेनन्? छोरीलाई किन निकालियो भन्ने विषयमा जरो खोतल्न किन लागेनन्? त्यसबारे मुरलीधरले के विद्रोह गर्नु पर्दैन? यो सामाजिक प्रश्न। यस मानेमा उत्तर समाज विमुख छ भन्ने मेरो ठम्याइ हो। अब विमर्श सार, अन्याय विरुद्ध लड्नेलाई प्रोत्साहन गर्दैनौ भने किन बन्छौ लेखक?
हालिदेऊ तिम्रा किताब आलुका बोरामा र फालिदेऊ बागमतीमा। अब यो कथ्य हो, आलुको बोरा बागमतीमा ड्याङ्ग ड्याङ्ग फालिदिएदेखि त आलुको भाउ कति सस्तो हुन्थ्यो। अब यो एउटा हाम्रो चाहिँ कथ्य हो, हाम्रो भनाइ हो। आलुको बोरामा हालेर फालिदिनु त्यो एउटा बिम्ब हो। यसको अर्थ लेखकले यहाँनिर सचेतपूर्वक या के हो, अहिले लेखकले पनि भन्नुहोला सायद है, यहाँ के भनेको छ भने किताब लेख्छौ भने किताबले एउटा केही न केही चिजलाई विमर्श गर्नुपर्छ, त्यो चिजलाई दिनुपर्छ। म अहिले यो सो पढेर सकिसक्न लागेको छु है, यहाँ प्रतीक्षा दिदी हुनुहुन्छ। त्यो पढिसकेपछि मैले एउटा विचार पाउँछु, मैले निर्वाणका कुराहरू पाउला, केही पाउला, मेरो खोजेको अस्तित्व पाउला, अहम ब्रह्मस्मीको भाव पाउला। म त्यो विचार विमर्श चाहिँ गर्दैछु, लेख्दैछु। हरेक किताब पढेपछि एउटा चिन्तन उठाइनुपर्छ, एउटा विचारको प्रक्षेपण गर्नुपर्छ। यदि गर्दैनौ भने लेखक हुनुको औचित्य छैन। यो आम लेखकहरूमाथिको श्वेत व्यङ्ग्य हो, ब्ल्याक ह्युमर हो। मैले बुझेको छु त्यसरी। किताबका नाममा हामी त झन् विश्वविद्यालयका प्राध्यापकहरू पढ्दैनौँ, किन पढ्थ्यौ र तिमीहरू भन्ने हामीलाई त फेरि प्राध्यापकी अर्को त छँदैछ होइन, त्यसकारण हामी पढ्नै पर्ने वर्गमा पर्छौँ। अनि त्यो किताब किनिसकेपछि त्यसको मूल्य भइदिएन भने हामी फस्छौँ। त्यसकारण यहाँ चाहिँ बडा गजबको प्रश्न छ। त्यसपछि त्यही कुरा कस्तो छ भने तिमी त्यस्तै किताब लेख, त्यस्तै साहित्य बनाऊ, घर घर पुर्याऊ, मन मन पुर्याऊ, संविधान बनाउनेसम्म पुर्याऊ, कानुन चलाउनेसम्म पुर्याऊ, म बाँच्दै त्यो देख्न पाऊँ, नत्र तिमी पनि उही हावा साहित्यकार हुनेछौ। अब सबै यस्तो नगर्ने साहित्यकार हावा साहित्यकार। अब उहाँ नै पत्रिकाको प्रधान सम्पादक पनि हुनुहुन्छ, त्यसकारण अब यस्ता सब लेख्ने किताबको चाहिँ एकदम चिरफार गरेर यी वर्गका हावा साहित्यकार हुन् भनेर ठोकुवा गरिदियो भने कम्तीमा पठन संस्कृतिको गजबको विकास हुनेछ। यो चाहिँ गर्नुपर्ने देखियो। अब यहाँनिर यहाँ थोरै कुरा भनौँ, साहित्य कल्याण गर्ने वा हित गर्ने हुनुपर्छ, शब्दको भकारी होइन भन्ने कुरालाई बोराले दर्शाएको छ। हिजो आज पुस्तक लेखनको बाढी आई पाठकलाई जबरजस्त बाढीमा बग्न बाध्य पारिएको अवस्थामा लेखकप्रति गरिएको व्यङ्ग्य पनि हो भन्न सकिन्छ यसलाई। अब केही कुराहरू छ, केही रात सँगै सुत्नु नै क्रिया गर्न योग्य हुनुभयो हुँदै होइन। क्रिया भनेको श्रद्धा हो, जिन्दगीभर लगाएको गुण, दिएको साथ र गरेको मायाको बदला सकेको सम्मान गर्नु हो, श्रद्धाले शिर निहुराउनु हो, शोक भुल्नु, सत्सङ्गको शरण लिनु हो, प्रियजनको चिर शान्तिको लागि अर्चना गर्नु हो। पृष्ठ 336। रुद्रको मृत्युपछि समाजले क्रिया गर्नुपर्छ भनेर त्यो जमुनालाई यति दबाब दिएको छ, सरी यमुनालाई। यमुनाले चाहिँ के भन्छन् भने यो सबै नाम पनि जमुना यमुना मुना भएको हुनाले कहिले एकदम झुकिन रहेछ। यमुनालाई चाहिँ त्यो खालको प्रश्न छ, उनीहरू लखेटिएका छन् समाजबाट क्रिया गरिएन भनेर। र यस्तो सुन्दर अभिव्यक्ति छ, डिस्कोर्स छ। क्रिया गर्नको लागि त सद्भाव हुनु पऱ्यो नि त, श्रद्धा हुनु पऱ्यो नि त। श्रद्धा नै छैन, त्योसँगको सहअस्तित्व नै छैन भने क्रिया के का लागि भन्ने यो चाहिँ एउटा सामाजिक प्रश्न पनि आख्यानकारले यहाँ प्रस्तुत गरेका छन्। र मलाई के लाग्छ भने यो चाहिँ मेरो लाइन हो, उहाँले व्यक्त गरेकोमा चाहिँ सहअस्तित्व बोध भएन भने सामाजिक सम्बन्ध एकोहोरो हुँदैन भन्ने चाहिँ विचारलाई प्रस्तुत गरेको छ। मैले के लाग्छ भने विचार, मन र व्यवहारको संयोजन भएन भने बोरा जन्मिन्छ र त्यो संवेदना जन्मिन्छ। यहाँ त्यस्तै छ, अनुकूल वातावरणबाट प्रतिकूल यात्रा गर्छ, नाममा असल तर व्यवहारले खराब यमुना पुत्र असलका फसलहरू आमाको जिउँदै काजक्रिया गर्न पुग्छ। रुद्रको अत्याचार। अब फेरि हेर्नुहोस् है, यहाँ ठ्याक्क आख्यानकारको चिन्तन कहाँ छ भनेर हेरेपछि समालोचकले केही गर्नै पर्दैन, यो लाइन सुन्नुहोला। रुद्रको अत्याचार, मामा माइजूको अलौकिक मानवता, माई खोलाको निष्ठुरता, कमलीकान्तको अमानवीय पराकाष्ठाका पानाहरू, देउनियाका सङ्घर्ष, हरिविनोदको महानता, असल र निर्जलाका निर्जल प्रहार र पुनः निर्जल अर्थात् नाति र आख्यानकारका सूत्रधारको सहकार्यमा भएको बर्थडे भेट, यी सबै बोराका आख्यानीय इन्जिनियरहरू हुन्, इन्जिनियरिङ हुन्। धर्मको धारण, मानवताको ममता, संस्कृतिको सभ्यता भनेको प्रकृति पूजक। त्यहाँ एउटा यस्तो राम्रो छ, हामीले सुम्निमा उपन्यासमा पनि त्यस्तो खालको बिपीले उठाउनु भएको छ। त्यहाँ चाहिँ दुईवटा पात्रहरू सुम्निमा र चाहिँ पारुहाङ होइन, सरी सुम्निमा र सोमदत्त, पारुहाङ भन्नु, सोमदत्त र सुम्निमाको जुन त्यो मिलन छ नि, यहाँ पनि त्यस्तो खालको छ। यो छोरा जन्मेमा फलानु नाम राख्ने, छोरी जन्मेमा फलानु राख्ने भन्ने छ। र यसले राई र त्यो ब्राह्मण अथवा आर्य अनार्य बिचको जुन सम्बन्ध छ, त्यो सम्बन्धको चाहिँ एउटा राम्रो ज्वलन्त उदाहरण ल्याउन खोजेर त्यो खालको चाहिँ उठाउनु एकदम महत्त्वपूर्ण पक्ष छ यो उपन्यासमा। कति कति कुरालाई बोल्ने, कति कुरालाई पर्गेल्ने, कति कुरालाई सन्धान गर्ने भन्ने प्रश्न रहन्छ। यस्ता प्रश्नहरू यहाँ छन्। त्यसकारण यहाँ के देखिन्छ भने प्रेमको पुकार, ठुलीमाया र प्रेमका प्रेमिल रेखदेख र पालनले जमुनाका नवजात यमुना र स्वयंको आँत भरिन्छ। सबैको जीवनमा यसरी नै यस्तै खालका करुणाको स्पर्श जाग्ने हो भने सम्भवतः जमुना यमुनाका मुनाहरूको कोखहरू कहिल्यै बाँझिने छैनन्, हराभरा हुनेछन्। यो चाहिँ महत्त्वपूर्ण प्राप्ति हो। र केही यौन मनोविज्ञानहरू पनि छन् त्यसमा, जस्तो उहाँले अध्याय 36मा, त्यो अध्याय 36 सबै यौन मनोविज्ञानसँग सम्बद्ध छ। त्यहाँ कस्तो छ भने शेखरसँग यमुनाको सम्बन्ध अतृप्त स्वप्न, काम वासना वा लिबिडोको रूपमा आएको छ। यस अध्यायलाई फ्रायड र एडलरको मनोवैज्ञानिक कोणबाट पनि व्याख्या गर्न सकिन्छ। यमुनाका जैविक आवश्यकता र श्रीमानसँगको प्रगाढ सम्बन्ध नहुनु र उसभित्रको शारीरिक भोक वा प्राकृतिक इच्छा अचेतन मनमा जम्मा भएर रहनुले ती इच्छा वा एषणाहरू चाहिँ फ्रायडको स्वप्न सिद्धान्त अनुसार चाहिँ ती चाहिँ बाहिर तिरोहित भएका छन् सपनाका माध्यमबाट। त्यसबाट क्षतिपूर्ति गरेकी छ। प्रकृतिको सृष्टि प्रलयको सम्बन्ध अपार छ, असार छ, त्यसलाई बोध गर्न नसक्दा दुर्घटना हुन्छ भन्ने एउटा चिन्तन चाहिँ त्यो भित्र देखिन्छ। र यो उपन्यासको समग्रमा सार प्राप्ति भनौँ यस्तो छ। म थोरै बताउँछु। मलाई लागेको बोरा पठनका दृष्टिले साध्यै सरल, सहज, बोधगम्य छ। भाषा सजिलो खालको छ। आमाप्रति श्रद्धा गर्ने प्रत्येक सन्तानले पढ्नै पर्ने उपन्यास बोरा हो। जसले श्रद्धा गर्छ हृदयबाटै आमालाई, होइन, त्यो बडा पढ्न लायक छ। तर हाम्रो यहाँ चाहिँ समस्या के भयो भने आमाको फोन आयो भने चाहिँ बन्द गर्ने अनि बोरा उपन्यास चाहिँ पढेर आमाप्रति श्रद्धा भाव प्रकट गर्ने, यो चाहिँ हाम्रो समाज हो। आमाको फोन एकछिनपछि कराइरहेको छ, आइरहेको छ फोन भन्ने, तर लेख्न चाहिँ आमाप्रतिको श्रद्धा लेख्ने, यो खालको समाजको चाहिँ अवस्थामा माथि बोराले राम्रो टिप्पणी गरेको छ भन्ने लाग्छ। असल जस्ता सन्तानलाई सुधारिने मौका उपन्यासको पठन र मननपछि प्राप्त हुन्छ। सबै पाठकका निम्ति आख्यानको विषयवस्तु शोचनीय, घोचनीय र मननीय छ। सत्य घटनामा आधारित भनिएको उपन्यासलाई ठाउँ ठाउँमा कल्पनाको लेपले थप सुन्दर र कुतूहलपूर्ण बनाएको छ। बर्खा याममा पहाडी इलाका र तराईका बस्तीहरूमा बाढी पहिरोले जुन प्राकृतिक विपत्ति आउने गर्छ र त्यसले उठाएको प्रश्न के छ भने सरकार उदासीन छ, सरकारको कुनै पनि त्यहाँ चाहिँ सहयोग छैन भन्दै त्यो एउटा खालको, किनभने त्यहाँ एकदम सबैका घरहरू उजाडिएका छन्, ती निरीह छन्, त्यसमाथिको संवेदना पनि बोराले उठाएको छ। अर्को यहाँनिर उपन्यासको प्रारम्भ खण्डमै वृद्धाश्रममा पुगेका आमा बाबुको सम्मानित जीवनयापनको निम्ति ग्यारेन्टी गर्न सक्छौ भन्ने यमुनाको प्रश्नको जवाब यमुना उनको नाति निर्जल र छोरा बुहारीका बीचमा पुनः मिलन गराएर छोरा बुहारी दुवैलाई पछुतो बोध गराई क्षमादान दिइएको छ, अथवा क्षमा या दान अथवा क्षमा दिनु। यसले सबै परिवारको मा चाहिँ सृष्टिको आदिम शक्ति आमाको महिमा संसारमै उच्च र प्रशंसनीय हुन्छ भन्ने दर्शन प्रस्तुत गरेको छ। सामाजिक यथार्थ र सन्देशका दृष्टिले आदर्शोन्मुख जीवन दृष्टि राखेको उपन्यास सुखान्त प्रकृतिको छ। उपन्यासमा आमाको समस्यालाई अन्तिम अवस्थामा सम्बोधन गरी तमाम आमाप्रति उच्च सम्मान गरिएको छ। उपन्यासमा प्रयुक्त संवाद काव्यात्मक र सूक्तिमय छन्। कतिपय संवादहरूलाई भाँचिदिने हो भने एउटा सुन्दर कविता आउँछ, त्यहाँ बन्छ। त्यसै गरिकन विचार विमर्शका दृष्टिले त उत्खनन गर्नुपर्ने धेरै पाटाहरू छन्। कथावस्तु राणाकालीन अवशेष, पञ्चायतकाल हुँदै बहुदलीय व्यवस्थापछिका श्रृङ्खलासम्म पनि बद्ध छन्। ती घटनाले सामन्ती व्यवस्था, नारीमाथिको शोषण र सामाजिक न्यायलाई देखाएको छ।
रुद्रकी आमा ठुली माया राई यमुनाकी माइजू बनेकी छन्। बढी हरिकला मुना हजुरआमा जस्ता नारीहरू सत् चरित्रमा र निर्जला चाहिँ असत् चरित्रका रूपमा चाहिँ त्यहाँ देखा परेका छन्। यसको अर्थ कोही पनि समान वृत्तिका हुँदैनन् भन्ने कुरा चाहिँ देखाउन खोजिएको छ। अब यहाँ केही अघि नै भनिहालेँ, तथ्यहरू प्रस्तुत गर्ने बेलामा तिथिमितिमा थोरै क्यालेन्डरको चाहिँ मेसोमिलो अलिक कम भएको छ, त्यहाँ मिल्यो भने गजब हुन्छ। यी बाहेक यो उपन्यासलाई लगभग 700 रुपियाँ छ यसको मूल्य, छुटमा पक्कै अब विशेष होला। 471 पृष्ठ छ। यो 471 पृष्ठको 700 मूल्य, त्यसमा छुट पाउने मूल्यमा यो उपन्यास किनेर पढ्नु उपयुक्त छ। यो मेरो ठम्याइ हो। र यो गुरुप्रसाद मैनालीले 1991बाट लगभग त्यसको आसपासमा सुरु गरेको आदर्शोन्मुख जुन यथार्थ छ, यो उपन्यास पनि त्यही आदर्शोन्मुख आदर्शमा गएर टुङ्गिएको छ। त्यसकारण त्यसको एउटा बलियो इँटा हो उत्तरवर्ती चरणमा लेखिएको, र यो कुनै नयाँ वाद भन्दा पनि समाजको यथार्थ घटनालाई प्रस्तुत गरिएको उपन्यास हो। यो निरन्तरता हो र त्यसको एउटा प्राप्ति हो। यसरी मेरो विमर्शका पात्रहरू अहिलेलाई यति नै। सूत्रधार आउँछ, अब उसले अलिकति भनेर जान्छ र यसरी आफ्ना वाद प्रतिवाद संवादहरू सकिएका छन्। टेक्स्टलाई हेर्ने अन्तरपाठात्मक दृष्टिकोण र बाह्य पाठात्मक सन्दर्भलाई पक्रिएर धेरै बहस गर्ने स्थानहरू सुरक्षित राखिएका छन्। कृतिलाई हेर्ने र बुझ्ने आफ्ना तौर तरिकाहरू हुन्छन्। भोगेका कुराहरू साँचो लाग्छन्, नभोगेका कुराहरू त यी फगत हुन् जस्तो लाग्छ, तर भोगेपछि थाहा पाइन्छ, संशयहरू आउँछन्। अब बिहे गरेकै रात सासूलाई बोक्सी आरोप लाउन सक्छन् त? के बुहारीहरू त्यतिसम्म हुन्छन् भन्ने प्रश्न जन्मिन्छन्। यो एउटा प्रश्न आम व्यक्तिको प्रश्न, आम पाठकको प्रश्न पनि हुन्। यी पक्ष विपक्षका बहसहरू मैले यहाँहरू समक्ष यो प्राज्ञिक अनुष्ठान चलिराखेको ठाउँमा ऱ्यान्डम रिडर्सको यो आयोजनामा मैले देखेका एक महिना अगाडि लेखिएका कुराहरू यहाँ प्रस्तुत गरेँ र यो कार्यक्रममा मलाई अलि लामै भयो क्यारे, सुनिदिनु भयो, हार्दिक धन्यवाद। अब म प्रतिका प्रश्न छन् भने, लेखकप्रतिका प्रश्न छन् भने सायद अब यहाँहरूको विचार सुन्ने हो र मैले चाहिँ यो अनुष्ठानलाई अहिले यति नै भने। धन्यवाद।
धन्यवाद अवधारणा पत्र प्रस्तुत गर्नुहुने मित्र राजिन पनेरूलाई। अब हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्दैछौँ। अवधारणा पत्र प्रस्तुतता अथवा अवधारणा पत्रका बारेमा साथसाथै पुस्तक पढेर आउनुभएको छ। अखण्ड भण्डारी हामी सबैका लागि परिचित नाम हो। उहाँप्रति, उहाँको लेखनीप्रति, उहाँको किताबप्रति कुनै जिज्ञासा छन् भने अबको क्रममा तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। कृपया जिज्ञासा राख्दा आफ्नो नाम समेत राखिदिनु होला। यो पछाडि पुनः प्रसारित हुने भएकाले हामीलाई रेकर्ड गर्न, अभिलेख राख्न पनि सजिलो हुने भएकाले कृपया आफ्नो परिचयसहित संक्षिप्तमा जिज्ञासा राखिदिनु होला।
नमस्कार, म बाबुराम सुवेदी, ऱ्यान्डम रिडर्स सोसाइटीको सदस्य पनि हो। यो बोरा उपन्यास मैले पनि आद्योपान्त पढेँ। एउटा झरीको राम्रो सदुपयोग गरेँ। राजिन सरले भने जस्तै एक महिना अगाडि नै पढेको, कतिपय घटनाहरू त ट्याक्क टिपोट गर्न पनि पाइएन, दोहोऱ्याएर पढिएन। एउटा सुन्दर आख्यानात्मक कृति छ, भावुकता र संवेदनाले भरिएको कृति छ। यति सुन्दर कृतिको रचयिता लेखकलाई म हार्दिक बधाई भन्न चाहन्छु। र कृतिमाथि अलि नौलो पाराले म त भन्छु यो सिर्जना पछि समालोचना जन्मन्छ, समालोचना पनि फेरि अर्को सिर्जना हो। यो राजिन सरले अलिक पृथक ढङ्गले यो समालोचनात्मक ढङ्गले यहाँ चाहिँ भिन्न तरिकाले प्रस्तुत गर्नुभएको छ। यो शैली मलाई असाध्यै मन पर्यो। यसका सान्दर्भिक पक्षहरू, यसका शक्ति सीमाहरूलाई एक एक गरेर केलाउनु भएको छ। मेरा कतिपय जिज्ञासाहरू पनि यहाँ समेटिएका छन्। तथापि म लेखकसँग र अवधारणा पत्र प्रस्तुतासँग पनि केही जिज्ञासा, त्यति धेरै आलोचना मसँग छैन। कृतिमा सुरुबाट अन्त्यसम्मै जाँदा नाटकीयता प्रबल नै छ।
सुरुमा बोरा भेट्टाएदेखिबाट यसको नाटकीयता प्रारम्भ हुन्छ र अन्तिममा त्यो नातिले यस्तो संयोगसँग वृद्धाश्रममा लगेर त्यो बर्थडे मनाउँछ, त्यो आफैमा नाटकै जस्तो लाग्छ। भनिएको छ सत्य घटनामा आधारित। यसको सत्यतामाथि मलाई अलिक जिज्ञासा लाग्यो कि यो सत्य नै हो र अवधारणा पत्र प्रस्तुताले पनि यो सत्य हो वा होइन अलिक भन्न सक्नु भएको छैन। र केसम्म भन्नुभएको छ भने यो गुरुप्रसाद मैनालीबाट प्रारम्भ भएको आदर्शोन्मुख यथार्थको एउटा बलियो इट्टा हो भन्नुभएको छ। कतिपय सन्दर्भमा ती कुराहरू ठिकै लाग्छ, तर गुरुप्रसाद मैनालीको त्यो आदर्शोन्मुख यथार्थ र यसको आदर्शोन्मुख यथार्थमा मैले केही भिन्नता पाएको छु। गुरुप्रसाद मैनालीको कथा जुन रचनामा समाज एकदम प्रबल बनेर आएको छ। मुरलीधर र श्रीधरकै सन्दर्भमा पनि विवाद भएपछि गाउँलेहरू बसे, छलफल गरे, भलै त्यहाँ दुईटा पक्ष लिए होइन, पात्रको स्वभाव अनुसारै दुईटा पक्षमा ती विभक्त छ। यहाँ कमलीकान्तको त्यो अत्याचार, जसलाई कंसकै रूप भन्छु म, त्यति भाँति चाहिँ कडा रूपमा एउटा बाउलाई प्रस्तुत गरियो कि सुत्केरी छ श्रीमती, भर्खर जन्मेको नानी छ, एउटा पण्डितलाई जबरजस्त बोलाएर पैसा खुवाएर घरबाट निकाल, त्यो बच्चाको हत्या गर्ने यति उद्धत छ। के कंसकमा भन्दा त्यसमा चाहिँ त्यसको त्यो दानवीयता कम छ। त्यस्तो बेला समाज कहाँ छ? त्यो सामाजिक सन्दर्भमै माघी बिहा हो, त्यो दाइजो सहित ल्याएको छ, छोरी छोरी भएको घर हो त्यो मुरलीधर। त्यत्रो सुत्केरी महिलालाई त्यहाँबाट निकाल्न समाज चुप छ। त्यो मात्रै होइन, यहाँ राजेन्द्र सरले राख्नुभएको छ ठाउँ ठाउँमा। त्यहाँबाट फर्क्यो, घर गयो, बाउले कुरै गर्दैन, क्रान्तिकारी छ बाउ, एकदम त्यो जातपात केही मान्दिनँ भनेर त्यो राईको छोरालाई पनि आफ्नै छोरासँग सुताउँछ, जुठो खान्छ, अनि त्यो आलोचना पनि खेप्छ। तर एकचोटि त्यो बाउले त्यहाँ गएर खोइ जिज्ञासा राखेको, पछि त्यही समाजले उसलाई आरोप लगाउँछ, क्रान्तिकारी पनि छ। यो मिलेको मैले देखाएको छैन। यसले समाज कमजोर हुँदा अब गुरुप्रसाद मैनालीको कथासँग कसरी तुलना गर्ने होला? अनि यसरी बगाइएको छ आख्यान कि अब यो पछि यो दुःख घटना आउँछ भन्ने अलिअलि अकल्पना भइहाल्छ। यस्तो राजमार्गमा एउटा थुम्कोपछि अर्को आइहाल्छ, घुम्ती आए झैँ गरेर दुःखका ती पहाडीहरू यति छिटो छिटो ल्याइएको छ। अनि त्यो क्रममा यहाँ सुरुमै राजेन्द्र सरले एउटा राख्नुभयो, यो नारा हो कि काव्यात्मकता? विवाह विधान हो, सम्झौता हो, यसलाई एकपक्षीय रूपमा उल्लङ्घन गर्न पाइँदैन, चाहे पुरुष हो वा महिला, सबैलाई यो लागु होस्, युग युगमा लागु होस्। यो नारा हो कि आख्यानमा हामीले पढेको के हुन्छ भने आख्यानकारले भन्न खोजेको कुरालाई सिधै नारामा प्रस्तुत गर्न पाइँदैन। कथावस्तु, घटना, सन्दर्भ र परिवेशले त्यसलाई पुष्टि गर्नुपर्छ। यो मलाई अलिकति नमिल्दो जस्तो लागेको। अनि त्यो रुद्र हुँदै त्यो सफलसम्म जाँदा यी छोराहरूलाई, बाउहरूलाई यति रुखो किन बनाएको? त्यो लाग्छ के भने एउटा डाक्टर दम्पति त्यत्रो दुःख झेलेर आएको छोरा भने ल यताकी डाक्टरनी त निर्जला त ठिक छ, सहरिया सभ्यताको धनी बाउकी छोरी। एउटा साथीले चाहिँ त्यो माघी बिहाको प्रसङ्ग जोड्दा पनि सुरुमा यस्तो हेपिएको छ ऊ, त्यही घरमा फेरि गएर बिहा जोड्यो। अनि बिहेको रात चाहिँ आएर चाहिँ पहिल्यै सासूलाई लखेट्ने उसले प्रस्ताव ल्याउँछ, तर त्यो विद्रोह चाहिँ खै क्या एउटा छोरामा। कुन बेलाको समाज हो यो, हामी कुन समाजको कल्पना गर्दैछौँ? तीन पुस्ते वर्णन छ यहाँ। त्यो बेलाको समाजमा समाज हाबी हुनुपर्छ कि अझ पितृसत्तात्मक समाज होला? कतै महिलालाई यति निरीह बनाइयो, कतै महिलाकै कारण पुरुष फनफनी घुमे जस्ता यस्ता सन्दर्भहरू पनि यहाँ देखिएका छन्। यसमा मलाई अलिकति जिज्ञासा लाग्यो। अर्को यहाँ राजेन्द्र सरले विभिन्न सन्दर्भहरू यो कथासँग जोड्नुभयो। यो कति अब त्यो भनौँ नियतवश अथवा एकदम सचेत भएर लेखकले लेख्नुभएको थाहा छैन। त्यसो भए एउटा दुइटा थप्छु म। यहाँ पापिनी आमालाई त जोडिदिए भयो नि त। एउटा भर्खरै जन्मेको बच्चा आमाले त्यो समाजका कारण बाध्य भएर अवैध गर्भ रह्यो, त्यो मार्न लिएर गएकी छ क्या खाल्डो खनेर एउटा सुत्केरी महिलाले। मिल्दा पक्ष पनि छन्, नमिल्दा पक्ष पनि छन्। ऊ फर्केर आई, यहाँ त्यो बाबुमा पनि त के फरक छ त नि त्यो भन्दा सुत्केरी अवस्थाको त्यो पनि जोडिदिने हो कि। अर्को यदि त्यस्तै हो भने मसान पनि सम्झे भने यहाँ श्रीमती बिहा गर्ने, चाहे नगर्ने चाहे अर्को ल्याउने, अनि सन्तान जन्मेको देख्नै नसक्ने, त्यो युवकले चाहिँ औषधि खुवाइदिए भए भइहाल्थ्यो नि। त्यही समाज हो कि त्यही बेलाको 3 सालकै पछिको घटना छ। फेरि नखुवाउने, बच्चा जन्माउने अनि लखेट्न खोज्ने, मसानको पनि मिल्दा नमिल्दा केही सन्दर्भहरू यहाँ छन् कि भन्ने लाग्यो। र अन्तिममा अवधारणा पत्र प्रस्तुत गर्ने सरले के भन्नुभयो भने यो आदर्शको लेप लगाएको, आदर्शको लेप भन्नुभएको छ सामाजिक, यो लेपभन्दा अलि माथि हो कि लेपले धान्छ कि धान्दैन? म अलि अस्पष्ट छु। हस्, धन्यवाद।
म भरतमणि भट्टराई। त यो कृति जुन बोरा छ, अखण्ड भण्डारीज्यूको जुन बोरा, यो पढ्ने अवसर पाएँ। चस्मा लागि पनि असाध्यै दुःखका साथ प्रत्येक लाइनहरू पढ्ने सो अवसर मिल्यो र यो अवसर जुटाइदिनु भएकोमा अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत मैले किताब पाएको थिएँ। त त्यसमा धेरै कुरा छन्। समाजको जुन सामाजिकता, जुन यथार्थवाद हो, त्यो यथार्थवाद स्पष्ट झल्केको छ। तर मलाई अलिकति थोरै एउटा जिज्ञासा मात्रै भन्न चाहेँ। थुप्रै कुराहरू हुँदाहुँदै पनि अरू समय सापेक्ष छन्, तथापि त्यहाँ त्यो त्यत्रो बौद्धिकताले भरिएको जुन डाक्टर बनेको छ, त्यति दुःखका साथ हुर्काएकी जुन आमाले त्यत्रो किसिमको जुन माया ममता, त्यत्रो त्याग, हुन त सबै आमाहरूले त्याग दिँदैनन् भन्ने कुरा छैन, दिन्छन् नै। जो सक्दो आमाहरू एकदमै सबैका हाम्रा मान्यवर देवता समानै हुन्, तर पनि त्यत्रो देवत्व प्राप्त गरेर आफू पनि समाजको प्रतिष्ठित मान्छे बनिसकेको जुन डाक्टर छ, त्यस्तो डाक्टरले समाजको प्रतिकार गर्न नसकेर अथवा एउटी जुन जीवन सङ्गीको सगिनीको प्रतिकार गर्न नसकेर आमालाई नै त्यसरी फ्याँकेर टुलुटुलु हेरेर आउन सक्नु त्यो कहाँसम्मको अलि अलि काल्पनिक कुरा हुन्छ कि? कता कता मलाई मेरो आफ्नो आत्माले त्यो अलि सान्दर्भिक होइन कि हुँदैन कि, त्यसलाई अलिकति थोरै अलि थोरै केही गर्न पर्ने पो हो कि जस्तो मेरा मनले मानेको छ। त्यो चाहिँ अलि थोरै बढी भयो कि, किनभने त्यो त 30 कति 30 31 करिब करिब भनौँ न त्यस्तो अवधिको नेरोफेरोको कुरा छ त्यो। त्यति बेला नै डक्टर हुने भनेको कुरा त्यति बेला त सायद सहरी इलाकादेखि बाहेक गाउँले इलाकामा पढेर त्यत्रो विद्वता लिने मान्छे त सायद कमै थियो होला। त त्यो परिवेशमा त्यत्रो विद्वता लिइसकेको मान्छे त्यो पराकाष्ठामा पुग्नु भनेको कुरा त्यो त अलि सान्दर्भिक भएन कि, थोरै त्यसलाई अलिकति फेर्न सकेको भए अझै राम्रो हुन्थ्यो कि। हुन त मेरा वर्मचक्षुले त्यो कुरा अलिक केलाउन नसकेको पनि हो कि के हो, मैले भने एउटा मात्रै छ अब।
हस्, धन्यवाद सर। अलि।
त अर्को कुरा, महिला पुरुषहरू त त्यति बेला नपढेको हाम्रो समाज, महिला पनि त्यति बेला त महिला त्यत्रो त्यत्रो पढेकी महिलाले आउने बित्तिकै समाजलाई नै विखण्डित हुने गरी आफ्नै आमालाई धकेल्ने भन्ने कुरा यो पनि अलि थोरै अलि फेरबदल गरेर गर्नुपर्छ कि भन्ने मलाई लागेको। अरू कुरा समग्र राम्रो छ। धन्यवाद।
अखण्डजीलाई पोखरामा स्वागत छ। मलाई एक्सप्रेसपछि आज भेट्न पाइयो, फेरि भेट्न पाइयोस् अर्को पटक। राजिनको यो बडो सुन्दर अद्भुत एउटा अनौठो प्रकारको एउटा समीक्षात्मक आलेख अवधारणा पत्र पढ्न पाइयो, दुवैलाई बधाई छ। मलाई एक्सप्रेस पढिसकेपछि र बोरामा आइपुग्दा अखण्डजीको एउटा नाटकीयता त उहाँको पुरानो किताबमा पनि छ, उहाँको एउटा खासियत नै हो, कतिखेर टर्नहरू आउँछ जान्छ भन्ने कुरा। जब हामी सामाजिक यथार्थवादसँग जोडिएर आदर्शवादी किताबहरू लेख्छौँ, कथाहरू कोर्छौँ, त्यो बेला उदय प्रकाशको एउटा भनाइ चाहिँ म सम्झन्छु। उनले के भनेका छन् भन्दा यो संसार यति कुरूप भइसकेको छ, यति खराब भइसकेको छ, त्यो बिचबाट आदर्शहरूको उत्खनन गर्नु अहिलेको के अरे सामाजिक यथार्थवादी लेखनको सबभन्दा ठुलो चुनौती हो भन्ने प्रकारको शब्द यही नहोला, आशय यस्तो प्रकारको उनले भनेका छन्। राजिनले लेखिरहँदा मैले दुई तिनवटा कुराहरू उसले सम्झिनु पर्थ्यो जस्तो मलाई लाग्यो। जस्तो के छ भन्दा यहाँ आएको त छ नेपालको लोककथाको प्रसङ्गसँग जोडिएर बोरा र डोको बिचको तुलना चाहिँ यहाँ तुलनात्मक अध्ययनको तेस्रो बुँदामा छ कि जस्तो लाग्छ मलाई। माइट बी here बाबु फाल्ने डोको भन्ने छ। यो तपाईँहरूसँग त्यो सूचना स्रोतहरू त अहिले जताततै छ। यो लोककथाले मलाई एक फेर निकै पिरोलेको थियो, बाबु फाल्ने डोको। र यसको बारेमा जापानमा एउटा सिनेमा पनि बनेको छ, तपाईँले हेर्नुभयो होला, the ballad of Narayama भन्ने।
तिनीहरूको चाहिँ अलिक फरक प्रकारको छ। त्यो सिचिरो फुकाहानाको त्यो सिनेमा पनि छ, कथा पनि छ। र काम नलाग्ने ठानिएका अथवा अतिरिक्त बोझ ठानिएका अभिभावकहरूलाई कतै बाबालाई कतै आमालाई विशेष ठाउँमा लगेर मिल्काउने यो श्रृङ्खला संसारभरि छ। जस्तो स्क्यान्डिनेभियन लोककथामा चाहिँ एउटा राजाले आफ्नै आमालाई मिल्काउँछ। जस्तै ग्रिक मिथोलोजीमा तपाईँको फेरि त्यो अलिक उनीहरूको चाहिँ उल्टो प्रकारको छ, उनीहरूको तार हो, ओरिएन्टेसन अलिक फरक छ ग्रिकको, त्यसमा चाहिँ सन्तानलाई बाबाले मिल्काएको छ, ओडिपस रेक्समा तपाईँले पाउनुहुन्छ। तपाईँ भारतीय महाद्वीपमा जब हामी त्यसबाट सिन्चित छौँ, एउटा शब्द छ हाम्रो जीवनका कालखण्डलाई जनाउने, जसलाई हामी वानप्रस्थ आश्रम भन्छौँ। त्यो भनेको छोराछोरीले आफूलाई मिल्काउनुभन्दा अगाडि नै बरु सम्मानपूर्वक निस्किने तयारी हो। यसको यो लोककथा र मिथ बिचको अलिकति डिफ्रेन्सेसहरू हुन्छ। लोककथाले जीवनको विद्रुपता कुरूपतालाई जस्ताको तस्तै देखाइदिन्छन् र तिनले अन्त्यमा एउटा पन्च लाइन शिक्षा दिएर जान्छन्, होइन? त्यो डोकोलाई फिर्ता ल्याउनु है, बोरालाई फिर्ता ल्याउनु है भने जसरी हुन्छ। र मिथहरूले चाहिँ अवचेतन इच्छालाई नै जाहेर गराउने एउटा तरिकाहरूको खोज गर्छन् र जसमा चाहिँ त्यो सुन्दरता र कुरूपताभन्दा माथि उठेर व्यक्त गर्छन्, जस्ताको तस्तै नै अवचेतन इच्छाहरूलाई व्यक्त गर्छन्। र यो अवचेतन इच्छाको एउटा निरन्तरता बोरासम्म आइपुगेको छ। र आफ्नो के भन्छ यो बुबा आमा वा घरका वृद्ध सदस्यहरू लाई आफ्नो आर्थिक सामाजिक अरू प्रकारको बोझको रूपमा ग्रहण गर्ने जुन पुरातन चाहना छ, त्यो एउटा आदिम कालमा हामी जङ्गलमा वनमा रहँदा बस्दा त्यो समूहको सबैभन्दा वृद्ध सदस्यलाई जो सब लाइनको सबभन्दा पछाडि हुन्थ्यो, जो घाइते हुन्थ्यो, जो बुढो हुन्थ्यो, जो अशक्त हुन्थ्यो, त्यसलाई चाहिँ टाउकामा छपनीले हारेर मार्ने गरिन्थ्यो। हाम्रो युवल नोआ हरारीले आफ्नो पुस्तकमा त्यो कुरा लेखेका पनि छन् र त्यसलाई उनले क्राइमको रूपमा जो ग्लानी बोधको अर्थबाट नभएर कर्तव्य बोधको अर्थबाट अर्थाइएका छन्, त्यसरी लिइन्थ्यो भन्ने गरेका छन्। र त्यसको विभिन्न मिथोलोजीमा छ, मैले अघि सुनाइसकेँ। र त्यसको सबैभन्दा सौन्दर्यकृत व्याख्या भनेको हिन्दू मिथोलोजीमा छ, जसलाई के भनिएको छ, वानप्रस्थ आश्रम भनिएको छ। त्यो कुनै सौन्दर्यको कुरा होइन। खासमा सन्तानले आफूलाई घोग्राएर निकाल्नुभन्दा अगावै आफ्नो ज्यानमा तडी छँदै अलिअलि सम्पत्तिबाट अलिअलि झिकेर वनमा बाँच्न पुग्ने, होइन, अलिअलि तरिका बोकेर त्यहाँबाट निस्किने एउटा उपाय हो। खासमा त्यो सन्तानले निकाल्नुभन्दा अगावै बच्ने उपायको रूपमा व्याख्या गरिएको हो। त्यो भएर यसलाई अलिकति लोककथाहरूसँग, मिथहरूसँग र त्यसको निरन्तरता अहिले आधुनिक समाजमा कसरी भइरहेको छ, मिथहरूको निरन्तरता कसरी भइरहेको छ र लोककथाहरूको निरन्तरता कसरी भइरहेको छ भन्ने अर्थबाट पनि हेर्न सकिन्छ भन्ने मलाई लाग्छ। र एउटा भनाइ के पनि छ भन्दा संसारमा जति पनि साहित्य छन् त्यो नयाँ कसैले लेख्न सक्दैन, भएकै कथाहरूको एउटा पुनर्व्याख्याहरू हो। र संसारका सबैभन्दा कथाका आदिम स्रोतहरू भनेका लोककथाहरू हुन् भनिन्छ। हामी सबैले लोककथाहरूकै निर्माण गरिरहने हो, हामी सबैले मिथहरूकै विमिथीकरण गरिरहने हो, होइन? विमिथीकरणको योगफल लेखेको राजिन पनेरूले त्यति चाहिँ ख्याल गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। र अखण्डजीलाई चाहिँ यहाँ उसले लेखाएका तथ्यगत आरोपहरू त्यो कहिलेकाहीँ लेखकको रूपमा सबैले बेहोर्ने साझा नियतिहरू हुन्, कहिलेकाहीँ त्यस्ता मिस्टेक्सहरू हुन्छन्, त्यो पछिल्लो संस्करणमा सच्याउन मिल्ने प्रकारको तथ्यहरूलाई खासै म ठुलो ठान्दिनँ, त्यो सच्चिँदै जाला। तर उहाँको एउटा त्यो टर्निङहरू कुनै एउटा स्याङ्जाको बाटोमा हिँडा जस्तो कतिखेर घुम्ती आउँछ र कतिखेर कुन बसले कुनलाई ठक्कर दिन्छ पत्तो नहुने प्रकारको एउटा, होइन, यो संयोगहरूको श्रृङ्खला चाहिँ बडो अद्भुत हुन्छ। त्यो कतिपय ठाउँमा चाहिँ अपत्यारिलो अस्वाभाविक लाग्छ, कतिपय ठाउँमा मजा आउँछ, ठिकै गरे घुमाए कथालाई भने जस्तो पनि लाग्छ। यस्तै कथा लेखिरहनु होला, अर्को पटक पनि देख्न पाइयोस्। पोखरा बसाइमा भेट्न पाइएन, एकछिनपछि कफी खाउँला। जय होस्।
बोरा कथामा त्यो यमुनाको प्रवृत्ति नराम्रो, तुच्छ अथवा अरू त्यस्तो केही पनि नै छैन, तर तिनले किन दुःख पाइन्? मलाई किताब पढिरहँदा साह्रै पीडा भयो। के आइमाईले यही नियति सधैँ फोकटिया केही नगर्दा पनि भोग्नुपर्छ? ल, मेरो प्रश्न यही हो, यसको जवाब।
नमस्कार सबैलाई। म कृष्ण मुरारी पौडेल, मध्य नेपाल नगरपालिका 6 भैँटारबाट। प्राज्ञिक व्यक्तित्वहरूबाट सबै धेरै कुरा आइसकेको छ, म त्यसलाई फेरि रिपिट गर्न चाहन्न। र अन्त्यमा एउटा के भन्न चाहन्छु भने अन्तिम एउटा त्यो कथालाई चाहिँ मोड्दै जाँदाखेरि छोरा बुहारीसँग जुन पुगेर उहाँसँग कुरा गरेपछि एउटा उनीहरूबाट कन्फेसन, गल्ती स्वीकार गरेर एउटा आम तमाम त्यो खाले छोरा बुहारीहरूले चाहिँ एउटा लेसन पाउने गरेर त्यो कुरालाई अलिकति मोड दिनुभएको भएदेखि अझ सुनमा सुगन्ध थपिन्थ्यो कि पाठकहरू चाहिँ झन् सन्तुष्ट हुनुहुन्थ्यो कि भन्ने मेरो एउटा जिज्ञासा दिँदै अखण्ड सरलाई यस्तो राम्रो कृति प्रकाशन गर्नुभएकोमा मुरीमुरी धन्यवाद तथा बधाई दिन चाहन्छु। हस्, धन्यवाद।
सर्वप्रथम अखण्डजीलाई धेरै धेरै शुभकामना। अत्यन्तै महत्त्वपूर्ण उपन्यास मलाई एक्सप्रेस, त्यसपछि बोरा लिएर नेपाली समाजबिच आउनुभएको छ। मलाई लाग्छ यी दुवै कथाका, दुवै उपन्यासका पात्र हामी प्रवासमा बस्ने नेपाली हौँ। नेपालभन्दा बाहिर एउटा छुट्टै नेपाल छ, जहाँ 70 लाखभन्दा बढी नेपालीहरू विश्वका 140भन्दा बढी देशमा बसोबास गर्छन्। यी दुईटै उपन्यास हामीसँग जोडिएका छौँ। मैले त्यो कथाका पात्रहरू कहीँ न कहीँ हामी उभिएका छौँ भन्ने मलाई लाग्छ। त्यसैले यो कृतिका लागि म अखण्डजीलाई फेरि पनि 70 लाख नेपालीको तर्फबाट धन्यवाद दिन चाहन्छु। यी कृतिले समाजमा रहेका विसङ्गति र हामी बिचमा घटेका परिघटनाहरूलाई सुधार्न र हामीलाई सही बाटोमा हिँड्न सहयोग पुग्नेछ भन्ने हाम्रो विश्वास छ। मलाई एक्सप्रेस जो अवसरको खोजीकामा विश्वका विभिन्न देशमा तडपिरहेका नेपालीहरूको अत्यन्तै महत्त्वपूर्ण र विधारक कथा हो र त्यसको पात्र म आफै हो। अब म बोरामा आइपुग्दा म आजभन्दा 30 वर्ष पहिलादेखि विश्वका विभिन्न देश हुँदै बेलायतमा बस्छु र मेरो 90 वर्षको आमा नेपालमा हुनुहुन्छ र मेरो परिवार बेलायतमा छ। आज म मेरो आमाको रक्षाका लागि र उहाँको हेरविचारका लागि नेपालमा छु। यो कृतिले जति नेपालमा भएका घटनाहरूलाई प्रतिष्ठित गर्यो, आज म जस्तै पात्रका लागि म परिवार छोडेर नेपालमा छु र मेरो आमा जुन बोरामा भएको आमाले भोग्नुभएको परिवेशलाई अब हामी जस्तै पात्रहरूले कसरी निकास पाउन सकिन्छ भन्ने अब कृतिमा हाम्रो लेखकले त्यो खालका कृतिहरू प्रकाशित गर्नुभयो भने 70 लाख नेपालीहरूले त्यो बाटोलाई पछ्याउनेछन् भन्ने मलाई लाग्छ। फेरि पनि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा म चितवनदेखि यो कार्यक्रममा जो जुट्ने अवसर प्राप्त गरेँ, आयोजकका लागि धन्यवाद सहित सम्पूर्ण गैरआवासीय नेपाली सङ्घको तर्फबाट, नेपालीहरूको तर्फबाट म अखण्डजीलाई शुभकामना व्यक्त गर्न चाहन्छु। समाजमा यी दुवै कृतिहरूले नेपाललाई सही बाटोतिर डोर्याउन, हाम्रो संस्कारलाई बचाउन र हामीलाई सही बाटोमा हिँडाउन महत्त्वपूर्ण भूमिका खेलुन् भन्ने शुभकामनासहित फेरि पनि अवसरको लागि धन्यवाद सहित म आफ्ना कुरा अन्त्य गर्छु। धन्यवाद।
टिप्पणीहरू आएका छन्, जिज्ञासाहरू आएका छन्। ऱ्यान्डम रिडर्स सोसाइटी धन्यवाद ज्ञापन गर्दछ। राजिन पनेरूज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट पनि यो सुन्दर प्रकृतिको अवधारणा पत्रको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा शब्द चाहिँ त्यहाँ प्रायश्चित्त भन्ने परेको छ। प्रायश्चित्त भनेको मेरो विचारमा कुनै पनि आफूले गरेको गलत कामको त्यो दोष मेटाउनका लागि गरिने धार्मिक विशिष्ट प्रकारको कार्य हो। यो पश्चातापभन्दा फरक छ। त्यहाँ पश्चाताप मात्रै उनीहरूले बोध गरेकाले, कन्फेसन मात्रै भएकाले यसलाई प्रायश्चित्त भन्दा पश्चाताप बढी उपयुक्त हुन्छ भन्ने मेरो ठहर छ। अर्को, आमाहरूप्रति श्रद्धा गर्ने हरेक पाठकले पढ्नै पर्ने भन्नुभएको छ। यो श्रद्धा गर्ने, अश्रद्धा गर्ने, अझ तिनीहरूले पढ्दा बढी राम्रो होला भन्ने मलाई लाग्दछ। सबैले पढ्नु पर्ने कृति हो जस्तो लाग्दछ। जहाँसम्म विषयवस्तुको यो सत्यताको कुरा छ, उहाँले उठाउन खोज्नु भएको मेरो व्यक्तिगत विचारमा यो विषयवस्तु सत्य तथ्यपूर्ण छ अथवा सत्यताको नजिक छ, सामाजिक छ, समाजमा घट्ने घट्न सक्ने वरपर भएका जस्तो लाग्छ भन्ने होला। अब यो एउटा चाहिँ घरजडा सरी एउटा चाहिँ निद्रा भन्ने कथामा चन्द्र शमशेरलाई उनकी श्रीमतीले तपाईँलाई फुच्चे महाराज भन्छन् भनेर एउटा टिप्पणी गरेकी छ। त्यो कसले सुन्यो, त्यो कहाँ सत्य हो, कहाँ त्यसो भन्न सक्छन् भन्न थालियो भने अब त्यो यो चाहिँ आख्यानसँग मेल खाने विषयवस्तु अलि हुँदैन कि। विषयवस्तु सत्य तथ्यको नजिक पुग्ने हो। हरेक क्रियाकलाप, हरेक त्यहाँ कार्य व्यापार सत्य तथ्य नै पूर्ण हुन्छ भन्नु मिल्दैन। यो किनभने इतिहास होइन, यो आख्यान हो, यो फ्याक्ट होइन, यो फिक्सन हो भन्ने मलाई लाग्छ। अबको क्रममा परिचर्चाकारप्रति आएका जिज्ञासाहरूलाई सम्बोधन गरिदिनु हुन पुनः एकपटक राजिन सरलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। मलाई अलिक धेरै नै प्रश्न आउँछ कि भन्ने लागेको थियो, आएन। अझ आएको भए अझ परिष्कार हुने, परिमार्जन हुने, यो अदालतले चाहिँ दिने निर्णय साह्रै महत्त्वपूर्ण हुन्छ। म पनि अब यो किताबलाई मेरो दृष्टिकोणबाट पर्गल्दै पर्गल्दै गर्दा दुई तिनवटा कुराहरू उठेका छन्। बाबुराम सरले यो केही लेखकसँग छ, केही मसँग छ। लेप भन्ने शब्द किन भन्ने हो, यो लेपको पनि महत्त्व हुँदो रहेछ कि कहिलेकाहीँ कस्तो हुन्छ भने लेप अलि स्वर्ण खालको लेप छ भने त महत्त्वपूर्ण महँगै हुन्छ नि त। अब ठ्याक्कै त्यो पुष्टि नै गर्ने, जस्टिफाई गर्ने खालको त्योभन्दा अर्को बात त त्यहाँ छैन। मैले उन्मुख भनेको छु, त्यो हुनाले उन्मुख भन्न मिल्छ भन्ने मेरो ठम्म्याइ हो। फेरि त्यसका कोणबाट, त्यसको चाहिँ प्यारामिटरबाट हेर्दै गयो भने त तपाईँले भने जस्तो मसानको ठाउँमा अरू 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 कृति पनि आउँछ। यसको अर्थ राजिनले कति कृति पढेको छ त्यति त्यति कृति त्यहाँ देखिन्छ। मैले त कमन कुरा जो कर्तव्य भन्ने राखेको हुँ। अब यसरी जाने हो भने अरू अरू पर्सेप्सनहरू बन्लान्, अरू अरू थेसिसहरू बन्लान्, यो छँदैछ। तपाईँको सुझाव प्रस्तुतिका निम्ति म हृदयत धन्यवाद भन्न चाहन्छु। अब अरू कुरा तपाईँले लेखकसँगै गर्नुभएको छ, त्यसै गरी भरतमणि सरले पनि लेखकसँगै गर्नुभएको छ। मलाई अर्को एउटा गणेश दाई विमितीकरण भन्नुभयो, मैले विमितीकरणमा त पैतालामा गरिहालेँ नि होइन, सबैमा विमितीकरण भन्न थालेँ भने म त विमितीकरणकै वकालत गर्ने एउटा पात्र हुन्छु होला। मैले त्यो कोणबाट जस्तो हजुरले भने जस्तो जुन विमितीकरणको कुरा पनि यहाँ ल्याउन सकिने धेरै पाठहरू छन्। मैले त्यही भएर एक ठाउँमा अलिक सचेतपूर्वक राखेको छु कि विमर्श गर्नुपर्ने विधाहरू धेरै छन् होइन, त्यो हुनाले हामी धेरै कोणबाट विमर्श गर्न सक्छौँ। यद्यपि दाइले भन्नुभएको कुरालाई मेरो कार्यपत्रमा अझै त्यो खोजेर म मिलाउनेछु। र यसका साथै प्रायश्चित्त भन्ने शब्दको ठाउँमा पश्चाताप पनि अहिले भर्खरै मिलाइहाल्छु मैले, किनभने यस्तो सुझाव प्राप्त गरेपछि हामीलाई ऊर्जा मिल्छ। र यो यहाँहरूले दिनुभएको सद्भाव, माया, ममता अझ पढेर त्यो कृतिको गहिराइमा पुगेर अझै अझै विशेष खालका प्रश्नहरूबाट उत्खनन गरेर हामीलाई झटारो हान्ने किसिमले आएको भए अझ मजा आउँथ्यो कि भन्ने लाग्छ। र यस्ता खालका विमर्शहरू भइरहन्। मलाई यो अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण यो ऱ्यान्डम रिडर सोसाइटीका टिम र यो मलाई सबैभन्दा बढी माया गर्नु नै म यही माटोबाट गइराखेँ, पछाडि मेरो मित्र विभास पछाडि हुनुहुन्छ। हामी यसरी नै बहस गर्थ्यौँ, दिपकजीहरू यहीँ हुनुहुन्छ। यो हाम्रो एउटा सर्कल काम गर्दै गर्दा सिक्दै जाने रहेछ। मैले पहिलो पत्र प्रस्तुत गर्दा र अहिले दोस्रो पत्र प्रस्तुत गर्दै गर्दा पनि एउटा धेरै माहौलबाट मैले यो कुरा सिकिराखेको छु, सिक्दै जानेछु, यहाँहरूकै बिचमा हुनेछु र यस्तै विमर्शका निम्ति यस्तै अदालतहरू प्रयोग गर्दै जानेछु। पुनः आख्यानकार अखण्ड भण्डारी को यो बोरा कृतिका निम्ति मलाई यहाँ बोलाइदिनु भएकोमा आयोजकलाई म धन्यवाद भन्दै रुपिन्द्र प्रभावी, नेपालप्रकाश सर लगायत सम्पूर्ण बाबुराम सर, दीपक पराजुली लगायत सबैलाई, केशव सर हुनुहुन्छ, म हार्दिक धन्यवाद दिन्छु र मैले यो अवसर प्राप्त गरेँ। उपन्यासकारलाई पनि विशेष धन्यवाद। अरू यस्तै जिज्ञासाहरू गर्दै जाउँला। हस्, धन्यवाद।
धन्यवाद राजिन सर। अत्यन्त संवेदनशील विषयमा अस्ति कलात्मक तरिकाले आफ्नो आख्यानात्मक प्रस्तुति दिनुहुने अखण्ड भण्डारीज्यूलाई अबको क्रममा निम्ताउँछु। आउँदै हुनुहुन्छ लेखक पत्रकार अखण्ड भण्डारी।
धेरै धेरै धन्यवाद। नमस्कार, शुभ बिहानी सबैमा। आयोजक संस्थाका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, मसँग आउनुभएका मेरा साथीहरू, सोम सर गइसक्नुभयो। यो बोरा साँच्चै अचम्मको बोरा छ। यो हामीले अघि उहाँले दाँच्नुभयो डोकोको अर्को, म पनि त्यही भन्छु, डोकोको परिष्कृत रूप, परिष्कृत भन्दा पनि एउटा क्लाइमेक्समा पुगेको रूप चाहिँ बोरा हो। हाम्रो समाज कहाँ पुगेको छ, के छ भन्ने कुरा यसले देखाउँछ। यसको अर्थ यहाँहरूले के नबुझिदिनुहोस् भने हरेक छोरा बुहारीले आमा बुवालाई बोरामा हालेर खोलाको डिलमा लगेर छोड्छन् भन्ने पनि होइन। यो एउटा प्रतिनिधिमूलक घटना हो र मैले सत्य घटनामा आधारित भनेर यो किताबको सबैभन्दा अगाडि लेखेको पनि छु। त्यसका आधारमा यसभित्र भएका नाटकीय कुराहरू, गणेशजीले अघि भन्नुभयो नाटकीयता त अखण्डजीको विशेषता नै हो, होइन? तर म अलिकति यो कुरामा थोरै जिकिर गर्छु, लेखकले जिकिर गर्नुहुन्न होइन, पाठकको कुरा सुन्नुपर्छ। तर म थोरै मेरो भविष्यका लेखनीहरूमा पनि
यहाँहरूले प्रतिक्रिया जनाउनुहुनेछ, त्यसका लागि म थोरै जिकिर के गर्छु भने यो समाजलाई सबैभन्दा नजिकबाट हेरेर देखेर छामेर अगाडि बढिरहेको एउटा मान्छे म हुँ। मैले पत्रकारितामा कान्तिपुरमा छँदा म भोइस अफ the voiceless भन्ने एउटा आर्टिकल लेख्थेँ, जहाँ आवाजविहीनहरूका आवाजहरू, समाजका कथाहरू लेख्थेँ। अब त्यहाँ मैले धेरै त्यहाँ लेखिएका आर्टिकलहरू मैले मलाया एक्सप्रेस भन्ने एउटा पत्नी पीडित जुन आर्टिकल लेखेँ भोइस अफ the भोइसलेसमा, त्यसको विस्तृत रूप थियो भने अहिलेको बोरा चाहिँ मैले लेखेको अर्को त्यो आमाको कथामै आधारित र खोलाको डिलमा फालिएकी आमाको जुन सत्य घटना मैले लेखेँ, त्यो घटनाबाट मलाई धेरै आफूलाई पनि पीडाबोध भयो र त्यसको बारेमा अनुसन्धान गर्नुपर्छ, पुस्तक लेख्नुपर्छ भनेर म खोज्दै डुल्दै हिँडेँ र धेरै आश्रममा गएँ। आमाका कुरा मात्र होइन, बुवाका कुराहरू पनि खोजेँ। धेरै यस्ता बुवाहरू हुनुहुन्छ जो आमाभन्दा पनि पीडित हुनुहुन्छ। अझ श्रीमती बितिसकेपछिका वृद्ध ज्येष्ठ बुवाहरू हुनुहुन्छ, उहाँहरूको घर परिवारमा बस्ने अवस्था साह्रै गाह्रो छ। आश्रममा जानुहोस्, उहाँहरूका कथा व्यथाहरू सुन्नुहुन्छ। त्यसैले यो चाहिँ सत्य घटना यस अर्थमा हो कि यो सत्य, यसको मूल जरो पिलर चाहिँ सत्य हो, तर यसभित्रको कोरियोग्राफी, यसको सबै जति पनि इन्टेरियर डिजाइनहरू छ त्यो चाहिँ मेरो हो। यो मेरो आवश्यकतामा मैले बनाएको र केही चिजहरू जस्तो इन्टेरियर डिजाइन गर्दाखेरि कतिपय कुराहरू कहाँनिर गमला राख्ने, कहाँ के राख्ने, त्यो नराखेको पनि हुन्थ्यो भन्ने कुराहरू आउँछ नि, तर त्यो चाहिँ मेरो आफ्नो सोचले राखिएका कुराहरू हुन्, त्यसैले बुझ्नुहोस्। र कतिपय अन्य काहीँ आएका साना साना टुक्रा टुक्रा कुराहरू छन्, तिनीहरू पनि टुक्रा टुक्रामा सत्य छन्। जे जे देखिन्छ नि, जस्तो उहाँले भन्नुभएको छ 17 वर्षमा ठ्याक्कै त्यस्तै घटना हुन्छ त भन्ने कुरा आयो नि। मैले अघिल्लोचोटि मला एक्सप्रेसमा एउटै घरका 5जना छोराहरूलाई अरिङ्गाले चिलेर मारेको कथा लेखेको थिएँ, त्यसमा नि प्रश्न आएको थियो त्यो हुन्छ त भन्ने। यो दुइटै कुराहरू, यो 17 वर्षको सत्य घटना र अरिङ्गालले चिलेको कुरा चाहिँ मेरो गाउँ भोजपुरको भएकै घटना हो र त्यो मैले यस्तो चिजहरू रेकर्डमा आउनुपर्छ भनेर किताबमा लेखेको हुँ। मैले भने सबै चिजहरू टुक्रा टुक्रामा सत्य छन्। अब म यो अघि यहाँ उठेका प्रश्नहरूको उत्तरमै धेरै कुराहरू आउँदै जान्छ भन्ने म ठान्छु। त्यसो हुँदाखेरि जस्तो बाबुराम सुवेदीजीले पनि एउटा नाटकीयताको कुरा गर्नुभएको थियो, यसको मैले जवाफ एक ढङ्गले दिइसकेँ। त्यसपछि बाबुले खोइ त लडेको भन्ने हुन्छ नि, यो चिजहरू सबै हामीले सोचे जस्तो समाजमा हुन्छ सधैँ। एउटा मान्छेले सबै कुरो लडेको लडै लडेको लडै, ऊ हरेक कुरामा पारङ्गतै, उसको हरेक चिज त्यस्तै हुन्छ भन्न पनि सकिन्न। यहाँहरूले नै के प्रश्न गर्नुहुन्छ भने एउटा मान्छेको विशेषता सग्लै एउटै खालको हुन्छ भन्न त सकिन्न नि भनेर यहाँहरूले जुन कुरो भन्नुभएको छ नि त्यसको जवाफ यो हो, होइन? त्यस्तै गरी दुःखका बाढीहरू, वास्तवमा म पत्रकारिता गर्ने मान्छे भएको हुनाले समाज यो समाचार अथवा लेखनमा के हुँदो रहेछ भने तपाईँलाई औसत चिजहरू लेखिन्न। हामी औसत चिजहरूलाई हेर्दैनौँ। हामी के गर्छौँ त भन्दाखेरि जे चिज अलिकति पृथक हुन्छ, साँच्चै क्लाइमेक्समा कि हिरो हुन्छ कि भिलेन हुन्छ, फिल्ममा पनि हेर्नु भने त्यही त हुन्छ नि, होइन? सामान्य मान्छेहरू फिलर हुन् र यसमा पनि फिलरहरू आएका छन् र मूल पात्रहरू कि हिरो नै हुन्छ कि भिलेन नै हुन्छ। हामी बजारमा हिँड्यौँ भने पनि केही न केही एकदमै फरक मान्छे देख्यौँ अथवा फरक चिज देख्यौँ भने मात्र त्यसलाई हामी फर्केर हेर्छौँ, नभए बजारका सयौँ मान्छेको भिडहरूमा हामी कसैलाई पनि फेरि दोहोऱ्याएर हेर्दैनौँ नि, त्यस्तै नै हो। अनि जस्तो ईशा शाहले सोध्नु भएको छ यमुनाले किन दुःख पाए, होइन? यो यमुनाले किन दुःख पाइन् भन्ने कुरामा चाहिँ यो कथा नै यमुनाको कथा हो र यो उपन्यास नै दुःखको उपन्यास हो। त्यो भएको हुनाले यसमा यो खासै त्यस्तो भन्न मैले जवाब दिनु आवश्यक ठानिनँ। यो उपन्यासको विशेषतै यही हो, होइन? त्यो भयो। अनि अरू प्रश्न के आएको छ भने छोरोलाई किन यति रुखो बनाएको, होइन, छोरोलाई किन यति रुखो बनाएको भन्ने कुरो चाहिँ यो हेर्दै जानुभयो भने हजुर हो, हेर्दै जानुभयो भने हाम्रो समाज यसरी विकृत हुँदै गएको छ।
मास्टर छ रुद्र मास्टर भएको छ क्या।
मेरो तपाईँलाई मेरो यो बोरा उपन्यासको म अलिकति गर्मी होला, के अरे बोरा उपन्यासको विमोचन समारोहमा मैले एकजना अत्यन्त प्रबुद्ध एउटा के अरे गैर सरकारी संस्थामा काम गरिसकेको एकजना व्यक्तित्व हुनुहुन्थ्यो, धेरै नै धेरै प्रतिष्ठित, धेरै नै भन्न एक ढङ्गले पौरख गरिसकेको मान्छे। उहाँलाई मैले फोन गरेर बोलाएँ, मेरो कार्यक्रममा आइदिनु पर्यो भनेर त्यो दिन बिहानै भने। उहाँले के भन्नुभयो भने मेरो श्रीमतीलाई डिमेन्सिया छ, उनी कता जान्छन् के गर्छन् भन्ने कुरो थाहा हुन्न, अनि म उनलाई रोकेर बस्नुपर्ने हुन्छ, त्यसो हुँदाखेरि मलाई आउन अलिकति गाह्रो हुन्छ, तपाईँको कार्यक्रममा आउन नसक्ने भएँ भनेर उहाँले भन्नुभयो। फेरि उहाँले मलाई प्रश्न के गर्नुभयो भने तपाईँको किताब चाहिँ के हो खास भन्नुभयो। अनि मैले यस्तो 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 भनेपछि ए पख्नुहोस् म आउँछु, त्यसो भए म आउँछु भन्नुभयो। म आउँछु भन्नुमा उहाँले के कुरो जोड्नुभयो भने मेरो छोराहरूले, मेरो श्रीमतीको स्थिति यो छ, मेरा छोराहरू दुईटा छन्, दुईटा छोराले नै चाहिँ हामीलाई वास्तै गर्दैनन्, छोडिदिएका छन्, नाति छ यति पर छ यति पर छ, त्यो बोल्न पनि चाहँदैन, उसले चाहिँ सरकारी अफिसरमा नाम निकाल्यो, त्यसपछि सिंहदरबारभित्र जागिर खान थाल्यो। मेरो सिंहदरबारमा एउटा सानो काम थियो र मैले त्यो गेटमा एउटा पास पठाइदिएन बाबु भनेर फोन गरेँ। अनि म सिंहदरबारको गेटमा गएर 1 घन्टा कुरेँ, कुनै पनि पास आएन। अनि मैले उसलाई फोन गरेर सोधेँ खोइ त पास भन्दा म कसैका हजुरबाको सेवा गर्न सिंहदरबारमा बसेको होइन, जनताको सेवा गर्न बसेको भन्यो, होइन, मेरो हालत यो छ, त्यसले गर्दा म तपाईँको कार्यक्रममा आउँछु भन्नुभयो। हेर्नुहोस् है, भनेको मतलब प्रतिनिधिमूलक समस्या चाहिँ जर्जर छ। मेरो किताब निस्केको केही दिनपछि चाहिँ उहाँले फोन गर्नुभयो, मोरङको एउटा जङ्गलमा एकजना बुवालाई छोरा बुहारीले लगेर मोटरसाइकलमा लगेर सुटुक्क छोडेर भागेको, तपाईँको बोरा जस्तै पो भेटाएँ मैले भन्नुभयो, होइन। यो समाचार पनि निकै नै भन्न निकै भाइरल बन्यो। अब भाइरल शब्द त यहाँ फिट नहोला, तर भनेको मतलब यो हो कि हामी सबै यति मध्येमा यो भनेको के भने लेख्ने कुरा, साहित्यको कुरा भनेको 1% 2% प्रतिनिधिमूलक कुरा पनि साहित्य बन्न सक्छ, त्यसले समाजलाई बाटो देखाउनु पर्ने हुनसक्छ। अघि हाम्रो सोम सरले भन्नुभयो कि 70 लाख मान्छे विदेशमा छन्, दिनको 3000 देखि 5000 को दरमा नेपाली हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिरहेका छन्। ती बाहिरिएकाहरू फर्केर आउने कुनै विश्वासिलो वातावरण छैन, उनीहरूका बुवा आमा यहाँ छन्, होइन। अब तपाईँ हाम्रो पुस्ता, हामी सोचौँ हाम्रा छोराछोरी, मेरो छोरी 12 कक्षाको परीक्षा दिएपछि उनले मलाई के भन्यो भने भर्खरै अब यो म यो देशमा त भर्नै गर्दिनँ, मलाई 1 वर्ष लागोस्, म प्रयास गर्छु, म विदेश जाने पैसा खर्च गर्न सक्दिनँ भन्दा म स्कलरसिप खोज्छु। र उसले मेहनत गरेर आइएल्सको एक्जाम दिए, होइन, परीक्षामा 12कोमा राम्रै ए प्लसको नम्बर पनि आयो, उसको प्रयास जारी छ। भनेको मतलब अब ती हाम्रा छोराछोरीहरू सबै बाहिरै जाने हुन्, कसैको पनि यहाँ हामीमध्ये कसैको पनि छोराछोरीहरू यहाँ सम्भवतः बस्न इच्छुक हुनुहुन्न होला। भनेपछि यसले भोलि तपाईँ हामीलाई बोरा भन्दा पनि अझ निकृष्ट केही साधन हुन्छ भने त्यसको बाटो पनि खुल्दैछ। पहिला डोको थियो, बोरा आयो, होइन। अब बोरा भन्दा पनि केही त्यस्तो चिज छ भने भोलि हामीलाई ट्रली, होइन, ट्रलीमा होला कतिको। एउटा मैले नै पहिला लेखेको थिएँ कि अमेरिकामा छोराबुहारी बस्ने, यहाँ आमाको नाममा सम्पत्ति पनि भएको, आमा घरमा एक्लै, अनि छोराबुहारी आएछन्, छोराबुहारी आएपछि आमा तपाईँलाई साह्रै दुःख भयो, यहाँको सम्पत्ति बेचौँ जाउँ, होइन, बेचौँ, जाउँ अमेरिका जाउँ भनेर लगे। आमा पनि मक्ख पर्नुको सम्पत्ति बेचे, एयरपोर्टमा लगेपछि छोराबुहारी हराए, एयरपोर्टमै आमालाई छोडेर हिँडे। यो घटना पनि मैले कान्तिपुरमा हुँदाखेरि समाचार लेखेको थिएँ। भनेपछि अब भोलि धेरै यसको सबैभन्दा ठुलो कुरो के हो त? मैले एउटा अनुसन्धान गरेँ के कारणले हामी कहाँ यो समस्या बढिरहेको छ, बोराको उत्पत्ति कहाँबाट भयो, बुवा आमालाई बोरामा हाल्नुपर्ने परिस्थिति कहाँबाट आयो भन्दाखेरि हामी चाहिँ पश्चिमा संस्कारहरूको नक्कल गर्न चाहन्छौँ। के अर्थमा गर्छौँ, तर कतिपय कुराहरूमा फेरि गर्दैनौँ। जस्तो उदाहरणको लागि त्यहाँ के हुन्छ भने 18 वर्ष पुगेपछि बाबुआमाले छोराछोरीलाई छोडिदिन्छन्, फ्री भोइस भन्छन्। उनीहरूले जिन्दगीभरि काम गर्छन्, दुःख गर्छन्, सम्पत्ति कमाउँछन्, त्यो सम्पत्तिले उनीहरू संसार घुम्छन्, उब्रियो भने उनीहरूले इच्छाएको व्यक्तिलाई दिन्छन् अथवा च्यारिटीलाई डोनेसन गर्छन्। छोराछोरीलाई सम्पत्ति पनि दिँदैनन् र छोराछोरीले बुवा आमाको सम्पत्तिको आशा पनि गर्दैनन्, होइन? तर हामी के गर्छौँ, बुवा आमा अलिक दह्रो हुँदैखेरि हामी छोराहरूले चाहिँ भए जति सबै छोराहरूले के भन्छौँ भने हामीलाई अंशबन्डा गरिदिनुहोस्, तपाईँहरूलाई भोलि तलमाथि हुन्छ दिइहाल्नुहोस् भन्ने, अनि सम्पत्ति जति छोराको नाममा पास गरिदिने, बुवा आमालाई त्यसपछि कुनै पनि सन्तानले नहेर्ने, होइन? भनेपछि हामी त स्वतन्त्र हौँ, हामीले तपाईँलाई हेर्नुपर्छ भन्ने के छ भन्ने कुरो चाहिँ पश्चिमा कुराको नक्कल गर्ने। अनि सम्पत्ति चाहिँ फेरि हाम्रै पुरातन संस्कार अनुसार सम्पत्ति चाहिँ बुवा आमाको सम्पत्ति छोराछोरीकै हो भन्ने हाम्रो संविधानले कानुनले पनि त्यही कुरोलाई निरन्तर बनाइरहने भन्ने जुन कुरो छ नि, हो यो जुन हाम्रो बुवा आमाले दुःख गरेर आर्जेको सम्पत्ति उहाँहरूको रुचि अनुसार तैँले मलाई दुःख दिइस्, म त्यो मेरो मितको छोरालाई दिन्छु अथवा म त्यो फलानालाई दिन्छु या म मन्दिरलाई दान दिन्छु, स्कुललाई दिन्छु भनेर बुवा आमाले भन्न पाउनु हो भने, त्यो भन्ने परिस्थिति आउनु हो भने यहाँ छोराछोरीले बाध्य भएर हेर्छन्, सम्पत्तिको लोभले पनि हेर्छन्। मैले यो बोरामा एउटा यस्तो सन्तान नभएका एकदमै देउता जस्ता दम्पतिको कथा लेखेको छु, जसले मुनालाई स्याहार गरेका, मुनालाई चाहिँ पसल खोल्नका लागि चाहिँ जमिन र घर दिएको कथा छ त्यहाँ, होइन? उनीहरूबाट यो कुरो मैले व्यक्त गर्न के खोजेको छु भने त्यो उनका दाजु अथवा भाइका सन्तानका लागि, दाजु अथवा भाइका सन्तानले अब यो त छोराछोरी नभएको मेरो काका, त्यो काकाको सम्पत्ति हामीले पाउनुपर्छ भन्ने आशा गर्ने उहाँहरू, होइन? तिनीहरूको लागि मैले किन राख्ने, म मुनालाई दिन्छु, यो बिचरा दुःख गरेर बसेको छ, मानवीय हिसाबले म त्यो मुनालाई दिन्छु या म त्यो स्कुललाई दिन्छु भन्दा उनीहरू आन्दोलन गर्छन्, तैँले दिन पाउँदैनस्, पछि खोसेर लिन्छन् पनि उनको मृत्युपछि। भनेपछि हाम्रो समाज सम्पत्तिको पछि कुद्यो, हाम्रो समाज देखासेखीको पछि कुद्यो। हामी गाउँमा यो कुरो फेरि अर्को प्रश्नयोग्य कुरा के छ भने यहाँ धेरैजनाले मलाई यहाँ पनि अलिकति छुस्स प्रश्न आएको छ, डाक्टर भएको मान्छेले यस्तो गर्छ, काहीँ हो यस्तो सम्भव छ भन्नुभयो नि। एउटा प्रश्न म यहाँहरूलाई गर्न चाहन्छु, बुवा आमामाथि दुर्व्यवहार भएका यतिकै धेरै बोरामा फालेको त यस्तो एउटा होला, दुईटा होला, अथवा अरू घटना आएको छैन, यो एउटा घटना भेटेँ मैले किताब लेखिहालेँ, होइन? बुवा आमामाथि हिंसात्मक दुर्व्यवहार भएका घटनाहरू तपाईँहरूले हेर्नुभयो भने गरिब परिवारमा भएको छ, सीमान्तकृत परिवारमा भएको छ, होइन, कुनै दलित परिवारमा भएको छ या जनजाति परिवारमा भएको छ, एकदमै कम छ। भए पनि कहाँ छ भन्दाखेरि सम्भ्रान्त ब्राह्मण क्षेत्री अथवा पौरख गरेका म ठुलो हुँ भनेर एउटा समाजमा चाहिँ एलिट वर्ग, अघि उहाँले एउटा एलिट शब्द उहाँले पनि प्रयोग गर्नुभएको छ, उहाँले कि कलेक्ट गर्नुभएको छ, एलिट वर्ग जो आफूलाई एलिट भन्ने वर्ग अब उसलाई बुवा अथवा आमा भन्दाखेरि लाज लाग्यो। हेर्नुहोस्, हाम्रो एकजना, यहाँ नाम नल्याउँ, जस्तो काठमाडौँमा चाहिँ प्रख्यात स्कुल छ उहाँको, एकदमै प्रख्यात मध्येको स्कुल छ। उहाँ एउटा यो देशको प्रख्यात नेतासँगैकै सहपाठी पनि हो। उहाँले त्यो बेला काठमाडौँमा पढेर बसेको बेलामा बुवा काठमाडौँमा छोराको घरमा गएको बेलामा साथीहरू आउँदाखेरि चाहिँ उहाँको भन्दा is my servant भनेको रहेछ होइन। अनि त्यो बुवाले त सुन्नुभयो, पछि ती साथी गएपछि बुवाले त्यो शब्द सम्झिरहनु भएको रहेछ, बाबु यो सर्भेन्ट भनेको के हो भन्दाखेरि म मेरो एकदमै आत्मीय मान्छे हो, मेरो प्रिय हो इत्यादि हो भनेर अर्थ लगाइदिन्छ। तर पछि बुवाले कहाँबाट कसैलाई अर्कोलाई उहाँले त्यही सर्भेन्ट शब्द प्रयोग गर्नुभयो होला, के भयो भन्दाखेरि यो सर्भेन्ट भनेको त नोकर हो भन्ने भएपछि उहाँ जिन्दगीभरि फर्केर त्यो छोराकोमा पनि जानु भएन अरे भनेर यो एउटा रियलै घटना है। भनेको मतलब अब हामीले बुवा आमालाई नोकर नोकर्नी, यो कथामा पनि नोकर्नी भन्ने दर्जा दिइएको छ होइन। उहाँलाई मैले यस्तो पात्र हो, त्यो समयमा 9 कक्षासम्म पढेको हो त हो नि यमुनाले होइन, 9 कक्षा पढेको मान्छे। अब यहाँ केही विरोधाभासहरू छ, तपाईँहरूलाई प्रश्न गर्ने ठाउँहरू यसैले पनि धेरै छन् क्या। मेरो लेखाइमा विरोधाभासहरू हुन्छन्। मेरो लेखाइमा मैले भने नि एउटा मान्छेले एउटै खालको परिस्थितिहरू झेलिरहन्छ अथवा एउटा मान्छे एउटा कुरामा सधैँभरि अडान राखिरहन्छ भन्न सकिन्न। हाम्रा नेताहरूलाई हेर्नुभयो भने गणतन्त्र ल्याए, राजा फाल्यो नि त यिनै नेताहरूले त हो नि, हामी सबै उनीहरूको पछि लागेर हामी जनता जायौँ, तर नेताहरूले नेतृत्व त गरे नि त, ती नेतैहरू राजाको अगाडि दाम चढाउन पनि त गए नि त त्यो परिस्थितिमा। भनेको मतलब मान्छेका बहु रूपहरू हुन्छन्, मान्छेहरू परिस्थिति अनुसार कहिलेकाहीँ अनेक परिबन्धमा पर्छ, अप्ठ्यारोमा पर्छ र मान्छेको त्यो चरित्र यही हो भन्न सकिन्न। त्यसो हुँदाखेरि जहाँ यहाँ ती बुवा हुनुहुन्छ, बुवाले यो समाजमा सङ्घर्ष धेरै गर्नुभयो अनि छोरीको घर बिग्रियो, छोरीले दुःख पाए होइन। त्यो ज्वाइँ भनाउँदो यहाँ एउटा प्रश्न अघि आएको थियो कि उसले पाउन चाहिँ पाउने अनि लखेट्ने होइन, पहिले मार्न पनि सक्थ्यो नि भन्ने कुरामा त्यहाँ चाहिँ अलिकति राम्रो बुझेन भने के लाग्यो भने हरेक गर्भ यमुनाको पनि के अरे जमुनाको पनि मुनाको पनि दुइटै गर्भहरू गर्भमै सिद्ध्याउने भयानक प्रयास गरेको थियो। र त्यो मुनाले के भनेको छ भने त्यो दिदीले साह्रै ठुलो दुःख गरेर राति पनि कहिल्यै नसुतेर तिमीलाई जन्माएको हो भनेको छ यमुनालाई होइन। भनेको मतलब र मुनाको गर्भ त उसले सुतेको बेलामा निदाएको बेलामा कुनै ठुलो मुढाले हानेर के गरेर पेटमा हानेर त्यो गर्भ हत्या गरेको छ। भनेको मतलब त्यो खालको निकृष्ट पात्र यसमा मैले प्रस्तुत किन गरेको भने यो समाज, हाम्रो समाजमा केही सम्भ्रान्त मान्छेहरू त्यो कालदेखि यो कालसम्म उसरी नै बाँचेका छन्, उसरी नै चलेका छन्, त्यो देखाउन खोजेको। अब म यहाँ कृष्ण मुरारी पौडेलले लास्टमा भन्नुभएको छ कि गल्ती स्वीकारेको भए हुन्थ्यो भने, तर गल्ती स्वीकारेको यसबाट बुझिन्छ, गल्ती स्वीकारेको भन्ने देखाइरहनु परेन। यो कथा सकिँदै छोरा बुहारीले गल्ती स्वीकारे भन्ने कुराहरू प्रष्टै बुझिन्छ। मलाई लाग्छ मैले यसको अलिकति रचना गर्व पनि भने यसको जवाफ पनि आयो होला। मैले भनौँ न यो समाजमा समाजका फरक फरक आयामहरू, फरक खालका समस्याहरू बुझ्ने क्रममा यो लेखेको। मलाई अस्ति नै एउटा कार्यक्रममा एउटा प्रश्न आएको थियो, तपाईँको यो साहित्यमा अलिकति बढी पत्रकारिता हाबी भएको त होइन भन्ने पनि थियो। अब यो चाहिँ फेरि यो मैले किन यहाँ जवाब दिन ठाने भने, जस्तो मैले लेखेँ, मैले के लेखेँ, यो कुन विधामा पर्यो, यो उपन्यासै हो कि होइन, बिचमा नाटक पनि छ होइन, बिचमा नाटक पनि छ, यो उपन्यासै हो कि होइन, गीत पनि छ, नाटक पनि छ होइन, यो के विधामा पर्यो, कस्तो विधामा पर्यो भन्ने नै मलाई थाहा छैन। तर मैले एउटा शैलीमा अनि यसको लेख्ने ढाँचा पनि अलिकति र केही कुराहरू जस्तो अघि प्रश्न आएको थियो कि लेखकले विचार दिन यो साहित्यमा विचार दिन मिल्छ कि मिल्दैन भन्ने कुरामा पनि मैले केही प्रयोग के अर्थमा गरेँ भने पात्रहरूका मुखबाट मैले मेरो विचारहरू पनि दिएँ। तिमी यस्तो साहित्य लेख, होइन, अघि उहाँले उठाउनु भएको छ नि त, तिमी यस्तो साहित्य लेख ताकि त्यसले समाज बदल्न काम गरोस्। त्यो गर्न सकेन भने त्यो तिमीले लेखेको किताबलाई आलुको बोरामा हालेर खोलामा फाल्यौ भन्ने जस्ता कुराहरू चाहिँ मैले मेरो विचारलाई साहित्यले समाज बदल्न प्रयत्न गर्नुपर्छ, सकेसम्म प्रयत्न गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मैले मेरो विचारलाई एउटा पात्रको मुखबाट बोल्न लगाएको। यो अलिकति पत्रकारिताको शैली पनि हो र मैले यसमा यो पुरै यो एक प्रकारको खिचडी ग्रन्थ हो, यसरी बुझ्नुहोस् कि यो खिचडी ग्रन्थ हो, यसमा सबै खालको मिसमास छ। मैले अपेक्षा राखेको कुरा मात्र के हो भने यसले एउटा सन्देश दियो भने, होइन, यसले समाजलाई एउटा सन्देश दियो भने या एउटा बाटो देखायो भने र त्यो सन्देशलाई यहाँहरूले पढ्दै जाँदा फ्याँक्न मन लागेन भने, अझै पढौँ अझै पढौँ जस्तो लागेर रुचिकर ढङ्गले पढिदिनु भयो भने र त्यसले पढिसकेपछि एउटा सन्देश दिनुभयो भने मैले गर्न खोजेको जम्मा त्यति हो। बाँकी जे भनौँ, जे बन्यो, जे भयो, यो मैले गरेका गल्तीहरू, जति पनि प्राविधिक कुराहरू छन्, सानातिना त्रुटिहरू छन्, त्यो म सच्याउने नै छु। अरू बाँकी विचारका कुराहरू चाहिँ मैले जानी बुझिकन गरेको यहाँहरूले दिनुभएको स्वच्छ स्वस्थ प्रतिक्रियाका लागि म आभारी छु। र यहाँ बोलाएर यत्रो अवसर दिनुभयो, त्यसको लागि यो ऱ्यान्डम रिडर्स सोसाइटी नेपालप्रति म हार्दिक आभार प्रकट गर्छु र उपस्थित सम्पूर्ण महानुभावहरू, बुद्धिजीवीहरू सबैप्रति म हार्दिक नमस्कार तथा आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
Random Readers Society. Read and feed.